गरिएको थियो। बैठकमा ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनेट मौन धारण गरियो। बैठकलाई पार्टी महासचिव कमरेड शङ्कर पोखरेलले भर्चुअल माध्यमबाट समसामयिक विषयमा सम्बोधन गर्नुभएको थियो। पालिकागत रूपमा भुमेबाट धनकुमार पुन, पुथाबाट लक्ष्मण बुढा मगर र सिस्नेबाट देवीलाल गिरी, कार्यालयको तर्फबाट हरिहर पौडेलले आफ्नो क्षेत्र र जिम्मेवारीको बैठक सामु रिपोर्टिङ गर्नुभयो। 5. नेकपा एमाले केन्द्रीय कमिटिको मिति 2082 4 महिना 9 गते सम्पन्न केन्द्रीय कमिटीबाट पार्टीको विधान 2049 माथि संशोधित प्रस्तावलाई नेकपा एमाले रुकुम पूर्वी विभागले सर्वसम्मत समर्थन गर्ने निर्णय गरेको छ। 6. जिल्लाको समग्र विकासका लागि पार्टीको तर्फबाट अगुवाई गरी जिल्लामा सुरु भएका तर समयमा सम्पन्न हुन नसकेका मध्यभाग 21 खोला सडक खण्डको पाटी हाल्नेदेखि तल रुकुम पूर्वतिरको भाग सहित मार्ग लगायत अन्य विकास योजनाहरूको रोस्टम तयार गरी समयमै सम्पन्न गर्न तथा अन्य आवश्यक विकास निर्माणका योजनाहरू प्राथमिकताका आधारमा तयार गरी सम्बन्धित निकायहरू नम्बरमा कार्यान्वयनका लागि पहल गर्ने तथा सरकारको ध्यान आकर्षण गराउने। 7. विगत लामो समयदेखि सिमाना विवाद रहेको रुकुम पूर्व र बागलुङको सिमाना पाटी हाल्नेको दीर्घकालीन व्यवस्थापनको लागि दुवै जिल्लाका जनप्रतिनिधि र प्रशासनिक नेतृत्व र नेपाल सरकारको यो बैठक विशेष ध्यान आकर्षण गराउँदछ। 8. आगामी कार्ययोजना अन्तर्गत तपसिल बमोजिम गर्ने। 1. 2082को तीज विशेष कार्यक्रम जिल्ला पार्टी र अनिम सङ्घको तर्फबाट 2082 भाद्र 9 गते सोमबार रुकुमकोटमा गर्ने। 2. दसैँ तिहार पुनर्मिलन कार्यक्रमको आयोजना वडा र पालिका तहसम्म गर्ने। ग. 2082 असोज कार्तिक महिनामा जिल्ला पार्टी कार्यालयमा सर्ने गरी तयारी गर्ने र कार्यालय उद्घाटनमा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट गराउने गरी तयारी गरिएको छ। 2082 भाद्र 15 गतेभित्र जिल्लाको अडिट सम्पन्न गर्ने गरी तयारी भइरहेको छ। ङ. पार्टी अधिवेशन हुन बाँकी वडाहरूको अधिवेशन 2082 भाद्र महिनाभित्र गरिसक्ने, जहाँ हाम्रा 3वटा वडाको मात्रै वडा अधिवेशन हुन बाँकी छ। पार्टी केन्द्रले विगतमा सञ्चालन गरेको जरा केन्द्रित अभियान पार्टी सङ्गठन निर्माणमा प्रभावकारी भएको समीक्षा गर्दै अभियानलाई नियमित गर्दै पुनः सञ्चालन गर्ने। 6. जरा अभियानको क्रममा गठन भएका टोल वडा कमिटीहरूको बैठक नियमित गर्ने। 9 नम्बर, नेकपा माओवादी केन्द्र परित्याग गरी नेकपा एमाले प्रवेश गर्नुभएका सिस्ने गाउँपालिका वार्ड नम्बर 4 निवासी कलबहादुर खड्कालाई जिल्ला कमिटी सदस्यमा मनोनित गर्ने। 10. भारत र चीनबीच हालै फुलान गुन्जीलाई जोड्ने लिपुलेख व्यापारिक नाका सुचारू गर्ने र दुई देशीय व्यापार पुनर्स्थापना गर्ने समझदारी भएको विषयमा नेपालको तर्फबाट कूटनैतिक पहल गरी नेपालको भूभाग फिर्ता ल्याउन आवश्यक पहल कदमीका लागि नेपाल सरकारको ध्यान आकर्षण गराउँदै नेपालको सार्वभौमिक अखण्डतामाथि आँच पुर्याउने कार्यप्रति यो बैठक घोर आपत्ति प्रकट गर्दछ। 11. विविधको पहिलो नम्बर, पार्टीको दोस्रो विधान महाधिवेशन भव्य रूपमा सम्पन्न गर्नका लागि जिल्लाको तर्फबाट आवश्यक तयारी गर्ने र जिल्लाबाट तोकिएका तपसिल बमोजिम दशौं महाधिवेशनका प्रतिनिधिहरू दोस्रो विधान महाधिवेशनका स्वतः प्रतिनिधि रहने व्यवस्था भएकोले रुकुम पूर्वबाट प्रतिनिधि रहनुभएका तपसिल बमोजिम कमरेडहरूलाई अनिवार्य उपस्थितिका लागि यो बैठकले निर्देशन दिन्छ। नन्दलाल शर्मा, टोपबहादुर ओली, निर्माण बुढा, रुजितन घरती, आशा स्वर्णकार, लीलामणि गौतम र मस्त समाल। ख. नेकपा एमालेको जिम्मेवारीमा रहनुभएका विभिन्न कमरेडहरूको यसबीचमा भएको दुःखद निधनप्रति नेकपा एमाले रुकुम पूर्व विभाग हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै बैठक शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ। विविधको ग. 2082 असार 28 गते सिस्ने गाउँपालिका 6 रुकुम पूर्व निवासी कोइली शाहीको रहस्यमय आत्महत्या भएको र सो घटनासँग सम्बन्धित रहेर पार्टी र सङ्गठनलाई जोडेर गरिएको प्रचारप्रति यो बैठकको गम्भीर ध्यान आकर्षण भएको छ। व्यक्ति जोडिएको घटनामा पार्टीलाई विवादमा ल्याउन नहुने धारणासहित घटनाको सत्य तथ्य छानबिन गर्न र दोषी उप कानुनी कारवाहीका लागि यो बैठक सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछ। साथै अनुसन्धान कार्यमा नेकपा एमाले रुकुम पूर्व विभागको तर्फबाट आवश्यक सहयोग रहने प्रतिबद्धता समेत यो बैठक व्यक्त गर्दछ। मृतक कोइली शाहीप्रति यो बैठक हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ। ग. नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य एवं लुम्बिनी प्रदेश सभा सदस्य मान्य सरिता पुनको जटिल खालका दुईवटा अपरेसनहरू त्रिवी शिक्षण अस्पतालमा सफलतापूर्वक सम्पन्न भएको र उहाँको स्वास्थ्य अवस्था हालसम्म पनि स्थिर रहेका कारण निजको यस बैठक शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। ङ. नेकपा एमालेको पाँचौँ बैठकको तयारीमा खट्ने स्थानीय पार्टी कमिटी र हल उपलब्ध गराउने भूमि गाउँपालिकाको कार्यालयलाई यो बैठक धन्यवाद व्यक्त गर्दछ। हार्दिक धन्यवाद सहित लीलामणि गौतम, अध्यक्ष, नेकपा एमाले रुकुम विभाग। धन्यवाद। त्यसपछि हामी अन्तर्क्रियामूलक रूपमा छलफल उपलब्ध नगराउने। सबैभन्दा महत्त्वपूर्ण विषय हिजोको बैठकको विधान संशोधनमाथि जुन केन्द्रीय कमिटीले एउटा निर्णय गरेको छ त्यसको पर्याप्त मात्रामा छलफल गर्ने र जिल्लाको धारणा के हो त भनेर एउटा पार्टीको संस्थागत धारणा बनाउने र सँगसँगै पार्टीको संस्थागत धारणाले मात्रै पुग्दैन है, विभिन्न क्षेत्र पेसागत क्षेत्रमा आबद्ध मान्छेहरू, नागरिक समाज, पत्रकार, बौद्धिक जमातको पनि सार्वजनिक रूपमा पनि हामीले सुझाव सङ्कलन गर्नुपर्छ भन्ने हेतुले अरू जिल्लामा के भयो मलाई थाहा छैन, रुकुममा मैले दुई किसिमले चाहिँ सुझाव सङ्कलन अभियानलाई अगाडि बढाएको हो। एउटा पार्टीको संस्थागत धारणा जो हामीले हिजो बैठक मार्फत सङ्कलन गऱ्यौँ र अर्को चाहिँ सार्वजनिक रूपमा पनि बहस चलाउँ न त, हामीले किन विधान लुकाइराख्नुपर्ने छ र? यो विधान त पार्टीलाई चाहिँ चलायमान बनाउनको लागि बनाइएको एउटा चाहिँ दस्तावेज हो। यो दस्तावेजलाई चाहिँ हामीले अरूको बिचमा पनि प्रस्तुत गऱ्यौँ भने उहाँहरूबाट मात्रै केही सकारात्मक सल्लाह सुझाव आउन सक्छ। त्यो कारणले यसलाई चाहिँ हामीले बाहिर पनि सार्वजनिक गर्नुपर्छ भन्ने हिसाबले बाह्य व्यक्तिहरूको पनि सुझाव सङ्कलनलाई हामीले प्राथमिकतामा राखेर दुई किसिमले हामी सुझाव सङ्कलन गरेका थियौँ। जसमध्ये हाम्रो निराजन शेर्पालीको पत्रकार महासङ्घको तर्फबाट सबैभन्दा पहिलो सुझाव आएको थियो, त्यसलाई पनि हामीले हाम्रो दस्तावेजमा लिपिबद्ध गरेका छौँ। त्यसै गरी 7 जना साथीहरूले जो कमिटीभन्दा बाहिर हुनुहुन्थ्यो अथवा चाहिँ हिजोको बैठकभन्दा बाहिरबाट भएका साथीहरूको 7 जनाको सुझावलाई पनि हामीले चाहिँ जिल्लाको रेकर्डमा राखेका छौँ। तर जिल्लामा राखेको रेकर्डलाई आज बेलुकासम्ममा हामी केन्द्र प्रदेश हुँदै केन्द्रमा पठाउनेछौँ, किनकि केन्द्रीय कमिटी र प्रदेश कमिटीले दिएको निर्धारित समय भाद्र 7 गतेभित्र सबै कमिटीका बैठकहरू बसेर सुझाव सङ्कलन गरिसक्ने र 8 गतेसम्म केन्द्र र प्रदेशमा पठाइसक्ने। त्यसपछि 13 गते केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठकले देशव्यापी रूपमा आएका सुझाव सङ्कलनलाई चाहिँ एउटा चाहिँ केन्द्रको निर्णयको रूपमा आधारमा फाइनल गर्ने, केन्द्रको धारणा तय गर्ने। अहिले केन्द्रीय कमिटीले गरेको यो प्रस्ताव मात्रै हो। यो प्रस्तावलाई चाहिँ हामीले छलफलको विषयवस्तु देशव्यापी रूपमा बनायौँ। केन्द्रीय कमिटीले चाहिँ यो संशोधन प्रस्तावमाथि कतिपय कुरा छुटाएको पनि हुनसक्छ। यदि छुटाएको कुरा छ भने त्यो कुरालाई पनि थप्ने अथवा केन्द्रीय कमिटीले गरेको निर्णयप्रति तल्ला कमिटीहरूको राय के छ त भन्ने विषयमा चाहिँ छलफल थियो र केन्द्रीय कमिटीले गरेको निर्णयलाई रुकुम पूर्व पार्टीको तर्फबाट आधिकारिक रूपमा संस्थागत रूपमा हामीले चाहिँ समर्थन जनाएका छौँ। केन्द्रीय कमिटीले गरेको निर्णय ठिक छ भन्ने कुरामा चाहिँ जिल्ला कमिटीको धारणा रहेको छ र बाँकी छुटेका कुराहरूलाई पनि हामीले चाहिँ केही छुटेका कुराहरूलाई पनि हामीले टिपोट गरेका छौँ र छुटेका कुराहरूलाई पनि हामी केन्द्रमा पठाउनेछौँ। त्यसपछि यो उमेर हद अहिले विशेष गरी उसको विषय संशोधनको विषयमा सबैभन्दा टटका रूपमा उठेको भनेको दुई कार्यकाल, विधानमा व्यवस्था गरेको दुई कार्यकालको अवस्था, उमेर हद र अर्को पूर्व राष्ट्रपतिलाई चाहिँ राजनीतिमा सक्रिय हुन दिने कि नदिने भन्ने। यद्यपि विधान महाधिवेशनमा संशोधनको लागि 25 पेज छ यहाँ। यो 25 पेजमा धेरै कुराहरू छन्। पार्टी सङ्गठनलाई बलियो बनाउने, मजबुत बनाउने, पार्टीका विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरूको काम, कर्तव्य, क्षेत्राधिकार, जिम्मेवारीको विषयमा, कमिटीका संरचनाको कुरामा हिजो केन्द्रीय कमिटीमा पदाधिकारी 19 जनाको थियो, 19 जनाबाट चाहिँ 9 जनामा झारेको छ। हिजो केन्द्रीय कमिटी 361 जनाको थियो, 361बाट 251 जनामा झारेको छ। यहाँ अब थुप्रै कुराहरू छन् विधान संशोधनमा, तर ती सबै कुराहरू कस्तो भन्दाखेरि ओझेलमा परे। ओझेलमा परेर अहिले चाहिँ सबैभन्दा चाहिँ टटका रूपमा तीनवटा विषयवस्तुहरू देखिए, पूर्व राष्ट्रपतिको आगमन, उमेर हदबन्दी र दुई कार्यकालको व्यवस्था। यसले चाहिँ सबै अरू संशोधनका सकारात्मक पक्षहरू, राम्रा पक्षहरूलाई पनि ओझेलमा पार्यो कि अहिले। त्यसैले यो विषयमा चाहिँ उमेर हद लागू गर्ने कि नगर्ने भन्ने पार्टीले समय सापेक्ष रूपमा विधान संशोधन गर्दै जाने, आवश्यकता भएको खण्डमा राख्ने, आवश्यकता भएको खण्डमा हटाउन सक्ने प्रष्ट विधानमा उल्लेख भएको व्यवस्था हो। नेकपा एमालेको विधान 2049 सालमा बनेको विधान हो। 49 सालमा बनेको विधानलाई समय सापेक्ष रूपमा परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। संशोधन गर्न पाइने र परिवर्तन गर्न पाइने विधानमा रहेको प्रष्ट व्यवस्था अनुरूप बेला बखतमा आवश्यकताको आधारमा पार्टीले चाहिँ आफ्नो विधानलाई संशोधन गर्दै आइरहेको छ। नवौँ महाधिवेशनसम्म पार्टीको एउटै राष्ट्रिय महाधिवेशन हुन्थ्यो। विधान महाधिवेशन पनि त्यही, विधानको कुराहरू छलफल पनि त्यही महाधिवेशन चल्थ्यो र नेतृत्व चयन पनि त्यही चल्थ्यो। त्यो चल्दाखेरि सधैँ पनि विधान महाधिवेशन, विधान चाहिँ ओझेलमा पर्ने र नेतृत्व चयन मै बढी मान्छे फोकस हुने भएको हुनाले होइन, अब हामीले विधान महाधिवेशन छुट्टै गर्नुपर्छ, विधान संशोधन गरिसकौँ पहिल्यै, विधान संशोधन भइसके पश्चात विधानका कुराहरूलाई टेकेर त्यसपछि नयाँ नेतृत्व चयनमा जाउँ भन्ने किसिमले नेकपा एमाले दशौँ राष्ट्रिय महाधिवेशनदेखि यो नयाँ अभ्यासको सुरुवात गरेको हो। विधान महाधिवेशन भन्ने सिस्टम नेकपा एमाले पहिलोचोटि दशौँ राष्ट्रिय महाधिवेशनदेखि लागू गरेको हो र पार्टीले गरिसकेपछि पार्टी मातहतका जनवर्गीय सङ्गठनहरूमा पनि यो विधान महाधिवेशन पहिला सक्ने, विधान महाधिवेशन सकिसकेपछि दोस्रो रूपमा चाहिँ राष्ट्रिय महाधिवेशन नेतृत्व केन्द्रित छलफलमा मात्रै जाने भन्ने हिसाबले तय भएको छ। र अहिले हामी करिब करिब 11औँ राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। विधान महाधिवेशन सुरु हुनु भनेको राष्ट्रिय महाधिवेशन सुरु भयो भन्ने किसिमको माहौल हो। र विधानमा के लेखेको छ भन्दाखेरि राष्ट्रिय महाधिवेशन गरेको 6 महिनाभित्र नेतृत्व चयनको महाधिवेशन पनि गरिसक्नुपर्नेछ। भन्नुको मतलब अब हामीले भदौको 7 के अरे भदौको महिना 20-22 मा चाहिँ हामीले यो महाधिवेशन गर्दैछौँ भने यसको 6 महिनाभित्र राष्ट्रिय महाधिवेशन जो नेतृत्व चयनको महाधिवेशन पनि हुनेछ विधानको व्यवस्था अनुसार। त्यो महाधिवेशनमा जानु पूर्व हामीले चाहिँ हाम्रो विधान कस्तो बनाउने, पार्टीलाई कुन मोडालिटीमा लाने, हाम्रो जस्तो यहाँ चलिरहेको छ जिल्ला कमिटीलाई पनि कार्यकारी नबनाउने कि भन्ने विषयमा पनि छ यहाँ विधानमा, त्यो प्रस्ताव पनि हामी कहाँ आएको छ। तर केन्द्रीय कमिटी के अरे जिल्ला कमिटीले कार्यकारी नै बनाउनुपर्छ भन्ने कुरा केन्द्रीय कमिटीले पास गर्यो। छलफल चल्यो, छलफल चले पनि केन्द्रीय जिल्ला कमिटीले चाहिँ समन्वयात्मक जिल्ला जस्तै नेकपा माओवादीमा जिल्ला समन्वय छ, कार्यकारी कमिटी छैन। हामी कहाँ कार्यकारी कमिटी छ, काङ्ग्रेसमा कार्यकारी कमिटी छ। हाम्रो यो कार्यकारी कमिटी नभएर जिल्ला कमिटीलाई पनि समन्वय कमिटी बनाउने कि भन्ने कुरामा व्यापक छलफल चल्यो।
तर होइन कार्यकारिणी बनाउनुपर्छ भनेर फेरि केन्द्रीय कमिटीले निर्णय गर्यो। त्यसै गरी प्रदेश कमिटी पनि कति सङ्ख्याको रहने, गाउँ कमिटी कसरी रहने, टोल कमिटी कस्तो रहने, यी आधारभूत इलाका कमिटी र प्रारम्भिक कमिटीहरू कस्तो रहने, कुन कमिटीमा कतिजनाको सङ्ख्यामा रहने, कसको जिम्मेवारी के रहने, कुन भूमिका रहने, पार्टी सङ्गठन सदस्यको जिम्मेवारी के हो, जिल्लाको जिम्मेवारी के हो भन्ने कुरा यो विधान संशोधन प्रष्ट रूपमा धेरै कुराहरू उल्लेख भएको छ। तर हामीले के गर्यौँ भने अरू अरू सबै कुरालाई ओझेलमा पारेर त्यही तिनवटा विषय मात्रै केन्द्रित भएको छ। हाम्रै नेता कार्यकर्ताहरू केन्द्रित भएका छौँ हामी, अरूलाई यसमा भन्नुपर्ने जरुरी छैन। हाम्रै नेता केन्द्रदेखि तल्लो लेभलसम्म यही तिनवटा विषयमा केन्द्रित छ। र यो तिनवटा विषयमा पार्टीको आधिकारिक धारणा के हो त भन्दाखेरि 70 वर्ष उमेर हदबन्दी दशौँ राष्ट्रिय महाधिवेशन पूर्वको विधान अधिवेशनले गरेको थियो। पहिलो विधान महाधिवेशन गोदावरीमा सम्पन्न भएको थियो। पहिलो विधान महाधिवेशनले चाहिँ 70 वर्ष उमेर हदबन्दी लगाउने भन्ने निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि दशौँ राष्ट्रिय महाधिवेशन चितवनको सौरामा भयो। चितवनको सौरामा राष्ट्रिय महाधिवेशन सिद्धिसकेपछि फेरि महाधिवेशनबाट चाहिँ उमेर हदबन्दीको चाहिँ नराख्ने भन्ने त्यति बेलै भएको निर्णय हो। अहिले चर्चामा जति आएको छ त्यो अहिले आएको चर्चा चाहिँ अलिक बढी चर्चामा आयो। तर दशौँ राष्ट्रिय महाधिवेशन सम्पन्न हुने बेलै त्यति बेलाका हामीले कहीँ कतै फुटेजहरू हेऱ्यौँ, पत्रकार सम्मेलनमा भएका कुराहरू हेऱ्यौँ, त्यति बेला महाधिवेशनले गरेका निर्णय हेऱ्यौँ भने ती दस्तावेजहरू अहिले पनि सुरक्षित साथ भेटिन सकिन्छ। र अर्को कुरा दुई कार्यकालको व्यवस्था पनि पार्टीको आवश्यकताको आधारमा नेकपा एमाले त्यस्तो पार्टी हो जसले चाहिँ आफ्नो चाहिँ कार्यकाल सकिएको लगतै कुनै पनि कमिटीका अधिवेशनहरू गर्छ, चाहे जनप्रतिनिधि सङ्घको चाहे पार्टीको होस्। पार्टीमा आएका विभिन्न उतार चढाव बेला पनि निर्धारित समयमा तोकिएको विधानअनुसारका अधिवेशन सम्पन्न भएका छन् हाम्रो पार्टीमा। त्यो अधिवेशन सम्पन्न हुँदै गर्दाखेरि नेतृत्व धेरै जाम हुने अवस्था छैन पार्टीमा, नेतृत्व सधैँ जाम हुँदैन। जाम नहुने अवस्था भएको हुनाले दुई कार्यकालभन्दा यदि आवश्यकता भएको खण्डमा होइन, जस्तो अहिले चाहिँ केपी ओली 70 वर्ष काटे, त्यो कारणले चाहिँ केपी ओलीले आफ्नो अनुकूल विधान संशोधन गर्न खोज्दैछन् आफू सेभ हुनको लागि भन्ने छ। करिब करिब एक तिहाई 70 वर्ष काटेका उमेरहरू केन्द्रीय नेतृत्वमा छ अहिले। यदि केन्द्रीय नेतृत्वमा 70 वर्ष उमेर हदबन्दी लगाउने हो भने पुराना पाका परिपक्व र पार्टी ईश्वर पोखरेल आफै बाहिरिनुहुन्छ होइन, युवराज ज्ञवाली आफै बाहिरिनुहुन्छ 70 वर्ष उमेरको हद लगाउने हो भने त। भनेपछि एकैचोटि 70 वर्ष हद लगाइदिएर पार्टी नेतृत्व चाहिँ सर्लक्क बाहिरिने, त्यसपछि चाहिँ अहिले चाहिँ पार्टी नेतृत्व चाहिँ कहिले केही अभाव खड्किने हो कि भन्ने महसुस पनि पार्टीलाई भएको हो। खासमा यथार्थ त्यो हो। अहिले चाहिँ केपी ओली यति भनिएको छ होइन, ईश्वर पोखरेल पनि 70 वर्ष काट्नुभयो, युवराज ज्ञवाली 70 वर्ष काट्नुभयो, अष्टलक्ष्मी शाक्य 70 वर्ष काट्नुभयो। अहिले भएका केन्द्रीय नेतृत्व र पदाधिकारी मध्येमा पनि आधीभन्दा बढी सङ्ख्याको 70 वर्ष काटेको उमेर छ। यस्तो अवस्थामा एकैचोटि चाहिँ नेतृत्वको सङ्कट नहोस्, नेतृत्वको अभाव नहोस् र अझै पनि केही समय केपी ओलीको नेतृत्व नेकपा एमालेको लागि अपरिहार्य छ, एमालेको नेतृत्व केपी ओलीले गर्न सक्नुहुन्छ होइन भन्ने हिसाबले यो नेतृत्वको चाहिँ उमेरको हदबन्दी हटाउनुपर्छ भन्ने नेकपा एमाले गरेको हो। कार्यकालको अवस्था पनि थियो। अहिले केपी ओली दुई कार्यकाल अध्यक्ष भइसक्नु भएको छ होइन। अहिले केपी ओली दुई कार्यकाल अध्यक्ष भइसकेको अवस्थामा फेरि अध्यक्ष हुन अहिलेको विधानले उहाँलाई रोक्दैन। किन रोक्दैन भन्दाखेरि यो विधान त मैले अघि भने दशौँ राष्ट्रिय महाधिवेशन जब सौरामा सम्पन्न भयो, दशौँ राष्ट्रिय महाधिवेशनले नै उमेरको हदबन्दी र दुई कार्यकालको अवस्था त्यति बेला खारेज गरिसकेको थियो। योभन्दा अगाडि मुकुन्द न्यौपाने जो एकीकृत समाजवादी पार्टी परित्याग गरेर नेकपा एमालेमा आउनुभयो, त्यति बेला उहाँको उमेर 72 वर्ष थियो। उहाँ केन्द्रीय कमिटीमा मनोनित भएको त एक वर्षभन्दा बढी भइसक्यो नि, त्यति बेला यो विषय खासै चर्चामा आएन होइन। उहाँलाई त एक वर्ष अगाडि यही विधानलाई टेकेर नै केन्द्रीय कमिटीमा मनोनित गरिएको थियो, त्यो चाहिँ आएन। अहिले चाहिँ अब केपी ओलीको अनुकूलमा विधान संशोधन गर्न खोजिँदैछ एमाले भन्ने कुरा चाहिँ होइन। पार्टीले आवश्यकता ठानेको खण्डमा आफ्नो विधान कस्तो बनाउने के गर्ने भन्ने विषयलाई चाहिँ छलफलको माध्यमबाट, अन्तर्क्रियाको माध्यमबाट, पार्टीका सिस्टम र प्रणालीको माध्यमबाट संशोधन गर्न सक्ने व्यवस्था रहेको कारणले सोही व्यवस्था अनुसार चाहिँ यो भएको छ। र अर्को चाहिँ अहिले पूर्व राष्ट्रपतिलाई चाहिँ राजनीतिमा सक्रिय हुन दिने कि नदिने भन्ने विषय, त्यो नेकपा एमालेको मात्रै चासोको विषय होइन जस्तो मलाई लाग्छ। मेरो आफ्नो पर्सनल भ्यू। भोलि कुनै पनि पार्टीमा राष्ट्रको प्रमुख भइसकेको मान्छे, राष्ट्रको चाहिँ पहिलो मर्यादा क्रममा रहेको मान्छे होइन, अब उहाँलाई कुन मर्यादा दिने त पार्टीमा? हिजो सभामुख र राष्ट्रपति हुँदाखेरि पार्टीको सङ्गठित सदस्य त्याग्नुपर्छ। अहिले जस्तो प्रधानमन्त्री हुनलाई पार्टी सदस्य त्याग्नु पर्दैन, तर सभामुख हुनको लागि र राष्ट्रपति हुनको लागि, उपराष्ट्रपति हुनको लागि पार्टीको सदस्यता त्यागेर मात्रै राष्ट्रपति हुन पाइने व्यवस्था छ। सोही अनुसार विद्या भण्डारीले 5 वर्ष पहिलो कार्यकाल, दोस्रो कार्यकाल राष्ट्रपति हुनुभयो। उहाँ राष्ट्रपति हुँदाखेरि उहाँले आफ्नो पार्टीको सदस्यता त्यागेर राष्ट्रपति हुनुभएको र राष्ट्रपति बनाउनुको लागि पनि नेकपा एमाले संस्थागत निर्णय गरेर नै विद्या भण्डारीलाई राष्ट्रपति बनाएको हो। र अब अहिले उहाँले दुई कार्यकाल राष्ट्रपति भइसके पश्चात यो जुन उहाँको चाहिँ मर्यादा छ, उहाँको जुन जिम्मेवारी थियो विगतमा, जुन चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नुभयो राष्ट्र प्रमुखको रूपमा रहेर, त्यो भूमिकाको र गरिमा, पदको गरिमालाई जोगाइराख्नको लागि उहाँ सक्रिय राजनीतिमा फर्किनु हुँदैन भन्ने नेकपा एमालेको धारणा हो। त्यसै कारणले अहिले जुन उहाँको सङ्गठित सदस्य मैले त नवीकरण गरिसकेका थिएँ, केन्द्रीय कमिटीले खारेज गर्यो। नवीकरणको विषयमा जुन विवाद छ, नवीकरणमा नेकपा एमालेको आफ्नै सिस्टम छ। तपाईँहरूलाई म सिस्टमको विषय भनेर बताउँ, रुकुम पूर्वमा नेकपा एमालेको जति सङ्गठित सदस्यता छ, हामीले अघिल्लो वर्षको पछिल्लो वर्षको नवीकरण अघिल्लो वर्षमा गरिसक्नुपर्छ। जस्तो 83 सालको नवीकरण हामीले गएको चैत मसान्तभित्र गरिसक्नुपर्छ, 82 चैत मसान्तभित्र।
त्यसपछि अहिले हामी जुन 82 सालमा लागेका छौँ, यो 82 सालको सङ्गठित सदस्यताको नवीकरण हामीले 81 सालको चैत मसान्तभित्र गरिसक्नुपर्छ, अघिल्लो वर्ष पछिल्लो वर्षको नवीकरण गरिसक्नुपर्छ। जस्तो अहिलेको हकमा हामीले करिब करिब 2000 प्लस सङ्गठित सदस्य नवीकरण छ यो वर्षको, यो जिल्लाको हकमा। त्यो नवीकरण हामीले सिस्टम के छ भन्दाखेरि ओडाले आफ्नो ओडाभित्र रहेका सङ्गठित सदस्यहरूको नवीकरण गरेर पालिकामा पठाउने, पालिकाले ती सदस्यहरूको नवीकरणलाई भेरिफाई गरेर जिल्लामा पठाउने र जिल्लाले चाहिँ ती सबै पालिकागत रूपमा तिनीहरूले पालिकाबाट चाहिँ समष्टिगत रूपमा आएका सङ्गठित सदस्यताहरूको नवीकरणलाई भेरिफाई गरेर त्यो नवीकरणलाई चाहिँ हामी प्रदेश कमिटीमा पठाउँछौँ। प्रदेश कमिटीले आफ्नो प्रदेश मातहतका सबै जिल्लाका सङ्गठित सदस्यताको नवीकरण चाहिँ उसले चाहिँ केन्द्रीय कमिटीमा पठाउँछ र केन्द्रीय सङ्गठन विभागको बैठक बसेर कुन जिल्लाको सङ्गठित सदस्यता कति आयो, के छ स्थिति प्रमाणीकरण गरिसके पश्चात मात्रै त्यो सङ्गठित सदस्यता आधिकारिक मानिन्छ। सिस्टम यो हो। तर विद्या भण्डारीको राष्ट्रपति, पूर्व राष्ट्रपतिको नवीकरण कस्तो भएछ भने सिस्टममा गएनछ। उहाँले पार्टी केन्द्रीय कार्यालयको सङ्गठन विभागमा गएर सङ्गठन विभागमा त कर्मचारीहरू हुनुहुन्छ, अहिले पनि सङ्गठन विभागमा 7 जना कर्मचारी हुनुहुन्छ, IT officer सहित 5 जना IT हेर्ने साथीहरू हुनुहुन्छ, 2 जना चाहिँ प्रशासन हेर्ने साथीहरू हुनुहुन्छ। सङ्गठन विभागमा 7 जना साथीहरू हुनुहुन्छ। 7 जना साथीहरू पूर्ण रूपमा राजनीतिक जिम्मेवारीमा नरहेका साथीहरू हुन सक्नुहुन्छ। कर्मचारी पार्टीप्रति वफादार रहेको, तर चाहिँ उहाँहरूले चाहिँ पार्टीको सिस्टम सबै बुझ्नुपर्छ भन्ने जरुरी छैन उहाँहरूलाई, किनभने उहाँहरू कर्मचारी हो, मासिक तलबको हिसाबले कर्मचारीको रूपमा त्यहाँ हुनुहुन्छ, IT हेर्ने विज्ञको रूपमा। उहाँहरूले चाहिँ पूर्व राष्ट्रपतिको नवीकरण आयो तर ठिकै छ भनेर एउटा रसिद चाहिँ काटिदिनु भएछ। रसिद काटेर चाहिँ 365 रुपियाँ बुझाएपछि एक वर्षको नवीकरण हुन्छ। उहाँले आफू राष्ट्रपति हुँदाको बखतभरिको एकमुष्ट काटिदिनु भएछ र नवीकरण गर्नुभयो, तर त्यो नवीकरण प्रमाणीकरण भएको छैन। प्रमाणीकरण त काशीनाथ अधिकारी हाम्रो सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, माधव ढुङ्गेल सङ्गठन विभागको सचिव हुनुहुन्छ। सङ्गठन विभागको सचिव र अध्यक्षसहित सङ्गठन विभागको टिम बसेर सदस्यता नवीकरण भेरिफाई गर्नुपर्छ। अहिले पनि हजुरहरूले हेर्न चाहनुभयो भने हाम्रो रुकुमको सङ्गठित सदस्यहरूको नवीकरणको प्रत्येक विवरणमा काशीनाथ अधिकारीको सही भएको पान्ना हामीसँग छ। योभन्दा अगाडि विष्णु पौडेल चाहिँ सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो, उहाँले प्रत्येक पान्नामा सही गरेको सङ्गठित विवरण नै आधिकारिक विवरण हो। र अर्को कुरा, अहिले हाम्रो पार्टी सिस्टममा सबै अनलाइन सिस्टममा नवीकरण छ। अहिले पनि हामीले यहाँ अनलाइनमा जिल्लाको रिपोर्ट हेऱ्यौँ भने नवीकरण देखिन्छ। उहाँको अनलाइनमा पनि छैन, पार्टी सिस्टमबाट तलबाट पनि नवीकरण चाहिँ क्रमशः भएको छैन र एकैचोटि केन्द्रीय कमिटीकोमा गएर कर्मचारी मार्फत एउटा रसिद काट्नु भएको रहेछ। रसिद काटेकै भरमा पार्टीको सङ्गठित सदस्यता नवीकरण हुँदैन। अहिले अघि हाम्रो दामोदर दाई यहीँ हुनुहुन्छ, उहाँ हाम्रो प्रदेश कमिटीको सल्लाहकार सदस्य हो। गत वर्ष उहाँले रसिद काट्नु भएको रहेछ, सिस्टममा छैन, नवीकरण भएको देखिएन। नदेखिँदाखेरि यो वर्ष देखियो, यो वर्ष हामी नवीकरण गऱ्यौँ। अघिल्लो वर्षको नवीकरण नदेखिएन के हुन्छ भन्ने विषयमा तपाईँहरू आउनुभन्दा अगाडि हामीले पनि यहाँ छलफल गरेका थियौँ कि किनकि सिस्टमबाट आएन। उहाँले सिस्टमबाट आइदिएको भए नवीकरण हुन्थ्यो। नवीकरण गर्नुभयो, सिधै माथि रसिद काट्नु भएछ, जिल्ला पार्टीलाई त्यो कुरा थाहा भएन। जस्तो विद्यादेवी भण्डारीको सङ्गठित सदस्यता भोजपुरमा छ, काठमाडौँले रसिद काटेर त हुँदैन नि, भोजपुरले काट्नु पऱ्यो नि त्यति नवीकरण गर्ने हो भने त। र अर्को कुरा चाहिँ विद्या भण्डारी पार्टीको प्रमुख हुने या चाहिँ पार्टीको अरू कुनै भूमिकामा आउने भन्ने विषयमा पार्टीले छलफल गर्नु पर्थ्यो। छलफल नगरेर उहाँ एक्कासी चाहिँ मलाई चाहिँ अध्यक्ष नै चाहिन्छ, मानौँ कि केपी ओलीलाई नै बाइपास गर्ने गरी जान्छु भन्ने किसिमले चाहिँ उहाँले प्रचारबाजी गर्नुभयो। त्यो राम्रो मानिँदैन एमालेभित्र, सङ्गठनात्मक पद्धति त्यो होइन। त्यो कारणले चाहिँ सङ्गठित सदस्यता नवीकरणको विषय उहाँले चाहिँ संस्थागत सिस्टमबाट नगरेको कारणले केन्द्रीय कमिटीले अस्वीकार गर्ने निर्णय गरेको एउटा। दोस्रो, राष्ट्रको कार्यकारी प्रमुख भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय राजनीतिमा फर्किनुहुन्न भन्ने विषय। र अर्को कुरा चाहिँ उपराष्ट्रपति नन्दकिशोर पुन पनि उपराष्ट्रपति भइसकेर पार्टीको जिम्मेवारी फर्किनु भएको कुरा छ। त्यो कुरा र यो कुरा फरक छ, किनकि उपराष्ट्रपति मर्यादा क्रमको दोस्रो पोजिसनको व्यक्ति हो, उहाँलाई राष्ट्रपति हुन पनि बाँकी नै छ अझै, होइन, भोलि प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ। त्यो भएर उप र कार्यकारी प्रमुखको बिचमा फरक पाटो हो। त्यो कारणले चाहिँ उपराष्ट्रपतिलाई राजनीतिमा फर्किनु त्यति धेरै चाहिँ अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि उपप्रमुख के अरे उपराष्ट्रपति भइसकेको व्यक्तिलाई राष्ट्रपति हुने चाहना हुनसक्छ, भोलि कार्यकारी प्रधानमन्त्री हुने चाहना हुनसक्छ। त्यस्तो अवस्थामा उहाँको र यो पाटो फरक भएको कारणले राष्ट्रिय रूपमा कार्यकारी भइसके के अरे राष्ट्र प्रमुख भइसकेको व्यक्ति पुनः राजनीतिमा फर्किनु त्यति सान्दर्भिक हुँदैन। यसले चाहिँ भोलि चाहिँ पद्धतिमा असर गर्छ, अरू कुराहरूमा समस्या निम्त्याउँछ, सङ्गठनात्मक अराजकता हुन्छ। अनि राष्ट्रको प्रमुख भइसकेको व्यक्ति चाहिँ आउँदाखेरि भोलि चाहिँ अलिकति संवैधानिक सङ्कट पनि उत्पन्न हुनसक्छ भन्ने हिसाबले नआउँदा उपयुक्त हुन्छ भन्ने नेकपा एमाले केन्द्रीय कमिटीले गरेको हो। यद्यपि यो निर्णय आधिकारिक निर्णय केन्द्रीय कमिटीले गरे पनि यो निर्णय नै विधान महाधिवेशनमा हुबहु पास हुन्छ भन्ने पनि छैन। विधान महाधिवेशनमा त करिब करिब 2500को सङ्ख्या छ विधान महाधिवेशनमा, त्यहाँ छलफल हुँदाखेरि भोलि अस्वीकृत पनि हुनसक्छ, होइन। भोलि छलफल गर्दाखेरि बहुमतले चाहिँ होइन राष्ट्रपतिको नवीकरण गर्नुपर्छ, राष्ट्रपतिलाई पुनः राजनीतिमा फर्किनुपर्छ भनेको त्यहाँ छलफल पनि चल्न सक्छ। तर अहिलेको हकमा चाहिँ केन्द्रीय कमिटीले राष्ट्रपतिको नवीकरण, पूर्व राष्ट्रपतिको चाहिँ सङ्गठित सदस्य नवीकरण नगर्ने भन्ने निर्णय गरेको हुनाले पार्टीको आधिकारिक धारणा त्यही नै हो। त्यसपछि अर्को छ, पूर्व राष्ट्रपतिले सम्पर्क कार्यालय स्थापना गर्नुभयो बानेश्वरमा भन्ने छ। त्यो पार्टीको उहाँले गरेको सम्पर्क कार्यालय होइन, हाम्रो प्रहलाद बुझाइ हिँडेर छ। मदन भण्डारीको हिरक महोत्सव मनाउनको लागि मदन भण्डारी फाउन्डेसन छ पार्टीको नाममा रहेको मदन भण्डारी फाउन्डेसनको हिरक महोत्सवको लागि खोलिएको सम्पर्क कार्यालय हो, जहाँ त्यसको संयोजक डोरमणि पौडेल बागमती प्रदेशको संस्थापक मुख्यमन्त्री हुनुहुन्छ।
उहाँको नेतृत्वमा खोलिएको एउटा चाहिँ मदन भण्डारी फाउन्डेसनको हिरक जन्मोत्सव मनाउनको लागि खोलिएको सम्पर्क कार्यालय हो त्यो। यद्यपि विद्या भण्डारी त्यसको संरक्षक भएको नाताले त्यहाँ जानु, त्यहाँ बस्नु, भेटघाट गर्नु स्वाभाविकै हो। विद्या भण्डारी अहिले पार्टीको पूर्व उपाध्यक्ष हो, पूर्व राष्ट्रपति हो। पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनमा पनि राष्ट्रपति हुनुभन्दा पूर्व उहाँको महत्त्वपूर्ण योगदान छ। त्यसैले ती कार्यक्रममा जानु त्यसलाई स्वाभाविक मानिन्छ। पार्टीका वरिष्ठ उपाध्यक्ष, दुईजना उपाध्यक्षहरू पनि कार्यक्रममा जानुभयो भन्ने छ। त्यो त्यहाँ गएर पार्टी फरक धारमा जाने हो कि पार्टी फुट्ने हो कि छुट्टै गुटको स्थापना भएको हो कि च्यासलको इन्काउन्टरमा छुट्टै कार्यालय खोलियो कि भन्ने जुन भाष्य प्रयोग गरिएको छ त्यो चाहिँ बिल्कुल पनि होइन। त्यो चाहिँ मदन भण्डारी फाउन्डेसनको हिरक जन्मोत्सव मनाउनको लागि खोलिएको सम्पर्क कार्यालय हो। त्यो चाहिँ पार्टीको समानान्तर कमिटी चलाउनको लागि अथवा विद्या गुटलाई चाहिँ चलाउनको लागि खोलिएको कार्यालय होइन। त्यसपछि अर्को हाम्रो निर्वाचनले नै भनेको जस्तो जिल्लामा पनि कहीँ कतै अलिकति समस्या हो कि तपाईँहरूको बिचमा केही साथीहरू फेरि चाहिँ छुट्टै आफ्नो राय राख्दै हुनुहुन्छ भन्ने कुरा छ। एमाले लोकतान्त्रिक विधिमा विश्वास गर्ने पार्टी हो। आफ्नो वाक स्वतन्त्रता छ, आफूलाई लागेको कुरा राख्न पाइन्छ, छलफल गर्न पाइन्छ, बहस गर्न पाइन्छ। तर छलफल र बहस गरिसके पश्चात निर्णय भएको कुरा आधिकारिक हो, गरेको निर्णयलाई चाहिँ सिरोपर मानेर जानुपर्छ। कतिपय कुराहरू मलाई व्यक्तिगत रूपमा चित्त नबुझ्न सक्छन्, तर हामीले संस्थागत निर्णय गऱ्यौँ भने त्यो संस्थागत निर्णय नै पार्टीको आधिकारिक निर्णय हो। अब व्यक्ति नै अघि व्यक्ति नै भने जस्तै कैलाश टोकबार कमरेड जो निर्वर्तमान जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, कैलाश कमरेड हाम्रो पार्टीको प्रदेश सल्लाहकार सदस्य पनि हुनुहुन्छ। उहाँहरूको केही सामाजिक सञ्जालमा आएको कुरा हामीले पनि हेरेका छौँ। उहाँले राख्न पाउने उहाँहरूको राइट हो, हामीले त्यो कुरालाई बन्देज गरेका छैनौँ, राख्न पाउनुहुन्छ उहाँहरूले। तर उहाँहरूले फरक मत राखेकै कारणले पार्टीले कारवाही गर्दैन। यो कुरामा ढुक्क हुनुहोस्, पार्टीले कारवाही किन भन्दाखेरि उहाँहरूलाई आफूले राखेको कुरा राख्न, त्यही भएर त विधान महाधिवेशन, त्यही भएर त छलफल, त्यही भएर त अन्तर्क्रिया, त्यही भएर त बहस होइन। त्यो बहस छलफल अन्तर्क्रियामा आफूलाई लागेको कुरा प्रष्टका साथ राख्न पाइन्छ। विधान महाधिवेशनको सनराइज हल गोदावरीमा गएर यो कुरा भएन भनेर उहाँले माइक लगाउनु पनि पाउनुहुन्छ, तर ठटाएकै कारणले कारवाही चाहिँ हुँदैन। यो कुरा ढुक्क हुनुहोस्। अब उहाँले आफ्नो फरक मत राख्नु भएको छ, तर जिल्लाको चाहिँ संस्थागत निर्णय र हिजो हामीले बैठकमा उठेको कुरा कसैले पनि उमेर हकबन्दी चाहिँ राख्नुपर्छ एकजनाले पनि भन्नु भएन। एकजनाले पनि दुई कार्यकालको व्यवस्था चाहिँ कायमै गर्नुपर्छ भनेर एकजनाले पनि भन्नु भएन। हामी अधिकांश यहाँ हलमा छौँ है, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि चाहिँ बरु विद्या भण्डारलाई चाहिँ नवीकरण गरेर पार्टीले सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ उठेको थियो हिजो होइन। विद्या भण्डारीको नवीकरण गर्ने कुरामा चाहिँ पार्टीले बन्देज गर्नु हुँदैन, नवीकरण चाहिँ गर्नुपर्छ भन्ने केही साथीहरूको राय चाहिँ आएको थियो। तर उमेर हकबन्दी र कार्यकालको दुई कार्यकालको विषयमा चाहिँ केन्द्रीय कमिटीले गरेको निर्णयलाई चाहिँ हिजोको बैठकले समर्थन जनाएको छ। उहाँहरूले व्यक्तिगत रूपमा गरेको कुरालाई पनि उहाँले राख्न पाउनुहुन्छ, किनकि तर उहाँहरूको राख्ने अलिकति सिस्टम र पद्धति त होइन मलाई पनि लागेको, किनकि संस्थागत कुरामा संस्थागतमै राख्नुपर्छ उहाँहरूले। जस्तो खुल्ला रूपमा तपाईँहरूले राख्नु स्वाभाविक छ, किनकि खुल्ला रूपमा मागिएको छ। उहाँहरू त एउटा परिधिभित्र बाँधिएको र एउटा जिम्मेवारीमा रहेको साथीहरूले जिम्मेवारी कमिटीमा राखिदिएको भए राम्रो हुन्थ्यो। अस्ति भर्खरै मात्रै प्रदेश कमिटीको बैठक सम्पन्न भएको छ 28 गते दाङमा। टोकबहादुर कमरेड प्रदेश कमिटीको सदस्य हो, त्यो बैठकमा उहाँले राख्ने हो। बैठक उहाँ कमिटीगत रूपमा भन्दाखेरि त्यो कमिटीमा उहाँले राख्ने हो। अनि कैलाश कमरेडले राख्ने अवसर समय नै भएको छैन। उहाँको चाहिँ सल्लाहकार परिषदको बैठक 16 गते छ, 16 गते उहाँले आफ्नो कमिटीमा राख्नुहुन्छ त्यो कुरा। तर जिल्ला कमिटीको बैठक हिजो हाम्रो जिल्ला कमिटीको बैठक उहाँले जिल्ला कमिटीमा चाहिँ सर्वसम्मत रूपमा केन्द्रीय कमिटीले गरेको निर्णयलाई हामीले चाहिँ समर्थन जनाएका छौँ। र अर्को भीम रावलको कुरा आएको थियो। भीम रावलको यो फरक पार्ट हो। भीम रावल चाहिँ 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधिमा पनि हो रुकुमपूर्वबाट, चितवनमा राष्ट्रिय महाधिवेशन भएको थियो। त्यति बेला चाहिँ भीम रावल अध्यक्षमा लड्नुभएको हो। अध्यक्षमा लड्नलाई उहाँलाई कसैले रोकटोक थिएन। अध्यक्षमा लडिसके पश्चात उहाँले करिब 200 मत प्राप्त गर्दाखेरि करिब 2500 मतको अन्तरालमा केपी शर्मा ओली अध्यक्ष पदमा जित्नुभयो। तर अध्यक्ष केपी शर्मा जिते पनि भीम रावल केन्द्रीय सदस्यमा सबैभन्दा अत्याधिक मतले विजयी हुनुभएको थियो। केन्द्रीय पदाधिकारीमा लडेको मान्छेले केन्द्रीय सदस्यमा पनि उम्मेदवार हाल्न पाउने व्यवस्था हुन्छ। सो अनुसार भीम रावललाई चाहिँ कार्यकर्ताहरूले जो देशव्यापी रूपमा मैले आफूले पनि भीम रावललाई भोट हाले हो त, यो भोट हाल्न पाइन्थ्यो भीम रावल, केन्द्रीय सदस्यमा हाल्न पाइन्थ्यो। अध्यक्षमा मैले भीम रावललाई हालेन, तर केन्द्रीय सदस्यमा त मैले हालेँ नि। भनेपछि केन्द्रीय सदस्यमा सबैभन्दा बढी मत लिएर भीम रावलले जित्नु भएको थियो। तर जितिसकेपछि त्यो त कार्यकर्ताले सम्मान पनि त गर्नु पऱ्यो नि। जितिसकेपछि उहाँ शपथ ग्रहणमा जानु भएन। पार्टीले त शपथ त खानु पऱ्यो नि केन्द्रीय सदस्यको त, उहाँले किन उम्मेदवार नदिनु पर्थ्यो? केन्द्रीय सदस्यमा पनि उम्मेदवार दिने अनि पार्टीले को शपथ पनि नलिने, पार्टीले तोकिएको जिम्मेवारी पनि पुरा नगर्ने, पार्टीको गतिविधिमा संलग्न नहुने, सधैँ पार्टीलाई आलोचना गरेर बस्ने, पार्टीलाई कमजोर बनाउन लाग्ने भइसकेपछि उहाँ निर्वाचित भएको करिब करिब 1-1.5 वर्षपछि मात्र उहाँलाई कारवाही गरिएको हो। पार्टीले त लामो समय पर्याप्त समय उहाँलाई दिएको थियो नि, उहाँको लागि चाहिँ सुध्रिने मौका थियो, उहाँले पार्टी काममा आउने मौका थियो, अवसर थियो, तर उहाँ कहिले पनि आउनु भएन। नआइसकेपछि अन्तिममा चाहिँ त्यसले पार्टीलाई क्षति पुग्छ भन्ने हिसाबले भीम रावललाई कारवाही गरिएको हो। इन्दिराजीले भने जस्तै कुनै व्यक्ति एउटा सामान्य सङ्घको सदस्य पनि बाहिर पार्टीलाई ठुलो क्षति हुन्छ भने भीम रावल त पूर्व मन्त्री भइसकेको मान्छे, पार्टीको उपाध्यक्ष भइसकेको मान्छे, लामो इतिहास त्याग र तपस्या गरेको मान्छे पार्टीबाट भागिँदाखेरि केही न केही पार्टीलाई क्षति त अवश्य पनि हुन्छ नै। सुदूरपश्चिममा त्यसको केही न केही असर त छ, तर भए पनि थप क्षति हुनुबाट जोगाउनको लागि केही न केही एक्सन त लिनैपर्छ। सोही एक्सन स्वरूप भीम रावललाई कारवाही गरिएको हो।
अनि क्षतिको कुरा यही नै छ। त्यसपछि अर्को चाहिँ पुराना पार्टीहरूले चाहिँ नयाँ पार्टीहरूले अहिले प्रचार छ नि एउटा युवा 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 भनेको स्वतन्त्र मात्र छैनन् कि, हामी पनि त युवै हो नि, होइन? पुराना पार्टीमा चाहिँ सबै बुढाखारा मात्रै छन्, नयाँ पार्टीमा सबै युवा मात्रै छन् भन्ने पनि त त्यो जुन भाष्य प्रयोग गरिँदैछ त्यो भाष्य त्यति सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। किनकि ठुला शक्ति भनेका काङ्ग्रेस, एमाले, माओवादीमा पनि युवा विहीन त छैन त। युवाले नै चलाएका छन्, पार्टी चलाएका छन्, सङ्गठन चलाएका छन्, नेतृत्व गरेका छन्, मुलुक हाँकेका छन्। तर चाहिँ जबरजस्त रूपमा एउटा के भाष्य प्रयोग गरिएको छ भन्दाखेरि नयाँ खोलेका पार्टीहरू भनेको युवाको पार्टी हो। युवा भनेको हाम्रो चाहिँ संविधानले तोकेको 40 वर्ष मुनिको युवा होइन, रवि लामिछानेको 40 वर्ष मुनिका युवा हुन् जो पार्टी सभापति छन्, होइन? त्यसपछि चाहिँ अरू साथीहरू पनि 40 वर्ष मुनिका साथीहरू के होला नि, यद्यपि सङ्ख्या बढी होला, तर चाहिँ सबै चाहिँ युवाले नै गर्छ अथवा चाहिँ पुराना पार्टीहरू भनेका पुराना डेड एक्सपायर पार्टी हुन्, होइन, यिनीहरूले केही पनि गर्न सक्दैनन्, युवाको जनमत छैन भन्ने त होइन नि। सबै पार्टीमा युवा जनमत छ, सबै पार्टीको आफ्नो युवाकै कारणले पार्टीलाई यो पोजिसनमा ल्याइ पुर्याएका छन्। ती पार्टीहरूको अवमूल्यन गरेर स्वतन्त्र पार्टीले चाहिँ जसरी चाहिँ हामीले चाहिँ सबै चाहिँ युवाको ठेक्का लिएका छौँ भन्ने किसिमले प्रचार गरिएका छन्, त्यो गलत प्रचार हो। ठिक छ, उहाँहरू राजनीतिक रूपमा चाहिँ प्रतिस्पर्धा गर्न पाउने अधिकार छ, दल खोल्न पाउने अधिकार छ, चुनावमा चाहिँ प्रतिस्पर्धामा भाग लिने अधिकार छ। स्वच्छ, निष्पक्ष र भयरहित तरिकाले राजनीतिक प्रतिस्पर्धामा सधैँ नेकपा एमाले तत्पर छ र चाहिँ जबरजस्त रूपमा चाहिँ यो भाष्य जुन प्रयोग गरिएको छ युवाहरूलाई बन्देज छ भन्ने कुरा, त्यो चाहिँ होइन। नेकपा एमाले चाहिँ आफ्नो विधानमा प्रष्ट रूपमा कुनै पनि कमिटीमा 10% युवाहरू, 40 वर्ष मुनिका 10% युवाहरूलाई अनिवार्य गरेको छ। कुनै पनि कमिटीमा, केन्द्रीय कमिटीदेखि तल तल्लो चाहिँ टोल कमिटीसम्म 10% युवा अनिवार्य गरेको पार्टी हो नेकपा एमाले, जहाँ चाहिँ त्यो कोटा बरु खाली भयो होला, तर चाहिँ त्यो कोटा कटाएर 40 वर्ष माथिकोलाई लिन पाइँदैन। त्यसपछि अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा, केही समय अगाडि हाम्रै वडाको कोइली शाहीको रहस्यमय तरिकाले आत्महत्या भयो। त्यो घटना हुँदाखेरि म स्वयं आफै पनि म जिल्ला बाहिर थिएँ। त्यति बेला घटना घटिसके पश्चात धेरै कोणबाट विश्लेषणहरू भए। आत्महत्या आफैमा दुःखद कुरा हो। कुनै व्यक्तिको ले आफ्नो सो प्राण त्याग्ने कुरा होइन, आफ्नो चाहिँ अब म योभन्दा बाँडी समय बाँच्न सक्दैन है भने आफ्नो प्राण त्याग्नुमा त्यसमा एउटा स्वेच्छा पनि हुनसक्छ, अरू कसैको चाहिँ कारण पनि हुनसक्छ अथवा दुरुत्साहन पनि हुनसक्छ। त्यसमा दुईवटा पाटा हुन सक्छन्। दुईवटा पाटामध्ये अहिले यो देखिएको प्रारम्भिक अनुसन्धान, यद्यपि हामी अनुसन्धानकर्ता पनि होइन, हामी अनुसन्धानमा संलग्न पनि छैनौँ होइन, तर हामीले देखेको के भन्दाखेरि त्यहाँ कोही कतै कसैको दुरुत्साहन छ कि भन्ने आशंका गरिएको छ र कुनै व्यक्तिको नाममा किटानी जाहेर गरिएको छ। किटानी जाहेर गरिएका व्यक्ति नेकपा एमाले सङ्गठन सम्बद्ध व्यक्ति हुनुहुन्छ, त्यो कुरामा दुई मतै छैन। जसको नाममा किटानी जाहेर भएको छ उहाँ नेकपा एमालेको 23वटा जनवर्गीय सङ्गठनमध्ये एउटा जनवर्गीय सङ्गठनको, 23वटा हाम्रो जनवर्गीय सङ्गठन पार्टी मातहतका 23वटा मध्ये एउटा जसले चाहिँ सञ्चार क्षेत्र हेर्छ, त्यो सञ्चार क्षेत्र हेर्ने पार्टीको जनसङ्गठनको जिल्लाको अध्यक्ष हो। यसको मतलब कार्यकारी जिम्मेवारीमा रहेको मान्छे हो, त्यो कुरा हामी स्वीकार्छौँ। तर व्यक्तिले घटना घटाउँछ अथवा व्यक्ति संलग्न रहन्छ भने उसको दोष हो, त्यसमा पार्टीको जानकारी, पार्टीको संलग्नता, पार्टीको चाहिँ संरक्षण रहँदैन। मेरो प्रश्न धारणा, जुन दिन घटना घट्यो, सुरुमा घटना घट्दाखेरि को प्रति लक्षित छ हामीलाई थाहा थिएन। जब व्यक्तिको नाम आयो, व्यक्तिको नाम आइसके पश्चात तपाईँहरूले सोध्नुहोस् सिडिओ साहबलाई, जिल्ला प्रहरी कार्यालयमा हाम्रो एसपी साहबलाई पनि सबैलाई, घटनाको दोषी उम्किनु हुँदैन, निष्पक्ष छानबिन गरिनुपर्छ भन्ने कुरा सुरुदेखि हामीले उठाएका छौँ। कतिपय कुराहरू भनियो होला, कतिपय कुराहरू बोलिएन होला, होइन, कतिपय कुराहरू आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरियो होला, त्यो फरक पाटो हुन्। जस्तो त्योभन्दा पछाडि जिल्ला कमिटीको हामी बैठकै बसेका थिएनौँ, परन्तु जिल्ला कमिटीको बैठकमा एउटा छलफलको विषयवस्तु बनाइन्छ हामीले। करिब करिब हामीले यो विषयमा 15-20 मिनट जति समय लिएका छौँ छलफलको विषयमा। किन पार्टीको आधिकारिक धारणा त हुनुपर्छ नि यो विषयमा पनि, पार्टी सङ्गठनको मान्छे जोडिसके पश्चात भन्ने हिसाबले हामीले छलफलको विषयवस्तु बनाएको हो र एउटा निर्णय पनि गरेका छौँ। र उहाँ जसको नाम आत्महत्या दुरुत्साहनमा जोडिएको छ, यदि रुकुम पूर्व पार्टीको जिम्मेवारीमा रहनुहुन्थ्यो भने हामी छुट्टै खालको एक्सन लिन सक्थ्यौँ, तर त्यो अधिकार मलाई छैन। किन छैन भन्दाखेरि फरक जिल्ला फरक प्रदेशको जिम्मेवारीमा रहेको कारणले उहाँको बारेमा थप कदम चाल्ने अधिकार हामीलाई छैन। तर नभइसके पनि घटना त रुकुम पूर्वको हो नि। एमालेको मान्छे अथवा एमालेको कार्यकर्ता यो घटनामा जोडिएको छ भन्दाखेरि सबैभन्दा पहिला कसलाई चिन्छन् त रुकुममा भन्दाखेरि लिलामनलाई चिन्ने हो, रुकुम पूर्वका एमालेलाई हेर्ने हो हामीले त, होइन? त्यही त हो नि। पश्चिमलाई यो टाउको दुखाइको विषय नहुन सक्छ, यद्यपि आफ्नो कार्यकर्ता हो, तर चाहिँ जति हामीलाई पीडा छ त्यो पीडाको प्रत्यक्ष मारमा हामी छौँ। साँच्चै भन्दाखेरि त्यो दुई ढुङ्गा बिचको तरुल जस्तो भएको छ पूर्वको एमाले अहिले। आफ्नो कार्यकर्ता आफ्नो जिम्मेवारीमा रहेको कार्यकर्ता होइन, घटना रुकुम पूर्वमा घटेको छ, सबैले एमालेलाई गाली गरेका छन्। एमाले गाली गर्दा मन त चसक्क दुख्छ नि, चाहे झापाको एमाले गल्ती गरोस्, चाहे चाहिँ कञ्चनपुरको एमाले गल्ती गरोस्, एमाले कसै केही भन्दाखेरि त मन त चुस्क दुख्दो रहेछ क्या जिम्मेवारी आइसकेपछि। त्यसो अचम्म हुँदो रहेछ आस्था भन्ने चाहिँ, होइन? त्यसकारण यो घटनाले चाहिँ मलाई एकदमै साँच्चै भन्दाखेरि यो घटनाले सबैभन्दा बढी चाहिँ तनावमा भएर म नै छु कि मैले साँच्चीको छोपेको भए लिएर बाँधेर पनि राखिदिन्थेँ होला। न सम्पर्क छ, न समन्वय छ, न कुनै केही छ, कुनै पनि आधिकारिक केही पनि छैन। यदि मसँग सम्पर्कमा आउँथ्यो भने म भाग्ने सल्लाह दिँदै हिँड्थेँ, भाग्ने सल्लाह म दिँदै हिँड्थेँ। किनभने एकचोटि न एकचोटि चाहिँ कानुनी प्रक्रिया फेस गर्नै पर्नेछ। ठिक छ, आफू निर्दोष हुने साबित गर्ने, फर्किने के बिग्रिया छ र, होइन? ऊ आफै आएर चाहिँ जबरजस्त कुटपिट गरेर अथवा चाहिँ कुनै चाहिँ प्रहार गरेर हत्या गरेको होइन। फोनमा अथवा केहीमा धम्क्याएको भरमा अथवा ब्ल्याकमेल गरेको भरमा त्यो घटना घटेको भन्ने जुन पूर्व आकलन छ, यद्यपि त्यो भोलि अनुसन्धान पुष्टि होला। त्यस्तो हो भने आफ्नो कुरा राख्ने मौका पनि त प्रशस्त हुन्छ नि, के बिग्रिन्छ? पुलिसले कुट्दैन, पिट्दैन, ल्याउँदैन, आफ्नो कुरा राख्ने, आफू निर्दोष साबित हुने, अनि त्यसपछि त्यो मजासँग चाहिँ बस्न सकिन्छ। यद्यपि उहाँले कसरी सल्लाह लिनुभयो अथवा चाहिँ कसको सम्पर्कमा अथवा कसरी के गर्नुभयो त्यो हामी जान्दैनौँ। यसमा रुकुम पूर्व पार्टीको कुनै पनि संलग्नता छैन, कुनै पनि भूमिका छैन। हामीले बरु प्रहरीले गर्नुपर्ने अनुसन्धानमा हाम्रो भूमिका, हाम्रो कहीँ कतै त्यस्तो आवश्यकता ठहर्यो भने हामी सहयोग गर्न सदैव तत्पर छौँ। तपाईँहरूसँगै हातेमालो गरेर यो घटनालाई चाहिँ हामीले चाहिँ सत्य तथ्य छानबिन गर्ने र सत्य तथ्य पत्ता लगाएर दोषीहरू चाहिँ उम्किने र निर्दोष फस्ने कुरामा पनि हामी चाहिँ सचेत छौँ, होइन? अब धेरै अरू कुरा पनि आएको छन्, अरू पनि थिए कि अहिले त कस्तो भन्दाखेरि उहाँ भाग्दाखेरि सबै चाहिँ उहाँप्रति नै लक्षित भयो कि अरू चाहिँ संलग्न मान्छेहरू कतै ओझेलमा परे कि त्यो पनि त आशंका हुनसक्छ नि, होइन? किनकि उहाँ भाग्नुभयो, उहाँ भागिसकेपछि अरू कोही चाहिँ संलग्न मान्छेहरू पनि चाहिँ उहाँलाई नै दोषी करार गरेर उहाँलाई नै देखाएर उम्किने मौका पाइरहेका पो छन् कि अरू पनि संलग्न छन् कि भन्ने कुरा चाहिँ अलिकति बृहत तरिकाले आफ्नो दायराभन्दा अलिकति बाहिर गएर पनि अनुसन्धानकर्ताले चाहिँ यसको अनुसन्धान गर्नुपर्छ भन्ने हो। पटक पटक मैले भनेको छु। यसमा चाहिँ कहीँ कतै तपाईँले पनि भन्नुहोस्, एमालेको रुकुम पूर्वको टिम कहीँ कतै देखिएको छ, संलग्न छ भने हामीलाई प्रश्न भन्नुहोस्। हामीले पार्टीको विधानअनुसार हामीले गर्नुपर्ने एक्सन हामी लिन्छौँ। तर चाहिँ मैले अघि भने घटना पूर्वमा, जिम्मेवारी पश्चिमको, फेरि कोइली पनि मेरै वडाको मान्छे, सबै कुरा त जोडिएको छ नि त केही न केही कुरा त। मैले परिवारलाई पनि गएर भेटेँ यो कुरा विषयमा, परिवारसँग छलफल गरेँ, कुराकानी गरेँ। यसमा रुकुम पूर्व पार्टीको कुनै सम्बन्ध, एउटा पत्रकारले त के अरे कुन चाहिँ युट्युबमा चाहिँ के लेखेको छ, प्रेस चौतारी रुकुम पूर्वका अध्यक्ष भन्दा बित्तिकै राजनको 2 दिन निद्रा लाग्यो, होइन? जोडिन्छ नि त कतै न कतै त।
त्यो दिन म सुत्दै सुत्दैन भेटाएर त्यति मेरो छुटकारा थियो, भागिहालेछ यहाँ चौतारी पुगिहालेछ त्यो।
अनि किन भन्दाखेरि भर्खर प्रेस चौतारीको महाधिवेशन सकेर आउनु भएको छ उहाँ, होइन? पूर्वको प्रेस चौतारीको अध्यक्ष भन्दा राजनलाई चिन्छन्, चिन्छ नि त, एउटा किसिमको माहौल त छ नि त।
फेरि मैले परिचन्द्रलाई चिन्नु पनि नचिनेको मान्छे त्यही उहाँ के अरे महाधिवेशनमा जाने बेला बाटोमा भेट भएको थियो, मान्छे नचिनेको मान्छे हो।
अनि त्यो कारणले उहाँलाई चाहिँ हामीले संस्थागत रूपमा आधिकारिक रूपमा निलम्बन गर्ने, कारवाही गर्ने अथवा चाहिँ अरू गर्ने हामीलाई अधिकार छैन। अर्को कुरा पनि तपाईँलाई भनिहालौँ, यो त यदि उठाएको छैन तर मैले आफैले उठाएँ। हामी आफैले पनि एउटा बुकी न्युज अनलाइन सञ्चालन गरेका छौँ। त्यो अनलाइन सञ्चालन गर्दाखेरि परिचन्द्रलाई हामीले मुख्य भूमिकामा राखेका थियौँ। जिम्मेवारीको हिसाबले परिचन्द्र नै आउनुभयो, कार्यक्रम उद्घाटन गर्ने सञ्चालन उहाँले नै गर्नुभएको छ, जिम्मेवारीमा हुनुहुन्थ्यो। तर करिब विगत 4 महिनादेखि बुकी न्युजमा उहाँ आबद्ध हुनुहुन्न। यो प्रश्न उठाएको छैन, तर नउठे पनि मैले क्लियर गर्नुपर्छ, किनकि पूर्वमा त्यो जिम्मेवारी भइदिएको पनि अलिकति यो जिम्मेवारीमा हाम्रो छ है भने हामीले एक्सन त्यो पनि छैन अहिले त, होइन? करिब 4 महिना अगाडि नै हामीले चाहिँ उहाँलाई बुकी न्युजबाट विदाई गरेका थियौँ। उहाँ बुकी न्युजसँग आबद्ध हुनुहुन्न अहिले। त्यसैले हामीले चाहिँ कहीँ कतै चाहिँ निलम्बन गर्ने अथवा चाहिँ जिम्मेवारी मुक्त गर्ने अरू गर्ने पाटो हाम्रो अधिकार क्षेत्र अधिकार छैन। तर पार्टी जोडिएको छ, सङ्गठन जोडिएको छ। प्रेस चौतारी त पूर्वको भए नि पश्चिमको भए पनि चौतारी हो नि, पार्टी त पूर्वको भए नि पश्चिमको भए नि पार्टी हो नि, होइन? त्यसै कारणले पार्टी जोडिसकेपछि हामीले यति चाहिँ हाम्रो आधिकारिक धारणा बनाउनुपर्छ है पार्टीको तर्फबाट भनेर हामीले चाहिँ हिजो छलफल गऱ्यौँ। र अझै पनि अनुसन्धान कार्यमा हामीले सहयोग गर्ने ठाउँमा हामी तपाईँ हामीसँग हातेमालो गर्न तयार छौँ। हामी कोही कतै कोही साथीहरूले चाहिँ त्यस्तो सूचना प्राप्त गऱ्यौँ भने सूचना दिने र मैले त अझै पनि मैले प्रयास के गरेँ भने यदि उहाँ सम्पर्कमा हुनुहुन्छ भने प्रहरी कहाँ आएर आफ्नो कुरा राख्नुपर्छ। हाम्रो आधिकारिक धारणा त्यही नै हो, हिजोको छलफलको विषय पनि त्यही नै हो।
म थोरै यसमा जोडेँ थोरै, जस्तो यसले दुई तिनवटा कुरा चाहिँ दर्शायो कि एउटा कुरा हजुरले भने जस्तै पार्टी त पार्टी नै हो फेरि होइन, केन्द्रदेखि सतहत्तरवटै जिल्लामा यसले कहीँ कतै पार्टीको नाम जोडेर उहाँको अहिले टिकटकै भाइरल छ क्या।
हस् हस्।
यदि कारणवश उहाँ निर्दोष ठहरिनु भयो भने त यो कुरा त ढिला भयो नि। हजुरले भने जस्तै त्यो अब सल्लाह दिने मान्छे खास कस्ता खालका मान्छे हुन् होइन, कुनै पनि व्यक्तिलाई चाहे उहाँलाई हो अथवा मलाई हो, मेरो नाममा कसैले उजुरी दियो भने म भाग्दा त्यसको समस्या समाधान हुने हो कि म आफै उपस्थित भएपछि छिटो समाधान हुने हो? त्यो त त्यो संरक्षण गरे जस्तो गरेर उसलाई झन् खसाल्नै खोजे जस्तो पनि देखिन्छ। अनि यो कुरामा एउटा दुईवटा कुरा उठ्यो कि त हजुरले भने जस्तै पार्टीले, कोही पनि पार्टीले, एमाले मात्रै होइन, त्यसले चाहिँ त्यसरी मार अनि त्यसरी चाहिँ दबाब दे भनेर भन्दैन कहिले पनि, त्यो चाहे एमाले चाहे जोसुकै होस् कसैले भन्दैन। तर त्योभन्दा पछाडि जो घटना घट्छ, घटिसकेपछि कहीँ न कतै त्यो फोन आउने कुरा, दबाब दिने कुरा चाहिँ स्वाभाविक हुन्छ, यो कुरा त्यस्तो छ। अनि अर्को कुरा, यो कुराले के उठाछ भने यो प्रकरण करिब करिब एक महिना बढी हुँदासम्म पनि उहाँ नपक्रिनुमा कतै दबाब आयो कि भन्ने एउटा कुरा। अर्कोपट्टि हेर्ने हो भने अहिलेको दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकारले सामान्य एउटा जिल्लाको केसमा सामान्य मान्छेलाई त्यसको छेउटुप्पै भेटाउन सक्दैन होइन, प्रशासनभित्र रहेको अहिलेको सरकारको कति खुकुलो छ भन्ने अर्कोतिर म दिनु थालेको प्रश्न। अब यो कुरालाई त अब यो विषयमा त हजुरले भने जस्तै हुन त ठ्याक्कै पूर्वकै बढी जिम्मेवारी छैन, तर पूर्वमा त त्यो कुराले फेरि यहाँ कहीँ कतै अब 84मा त फेरि यही कुराले पनि त मिस्टेक त हुनसक्छ नि, किनभने हजुरले जति क्लियर बनाए पनि जस्तो कमेन्टमा लेख्ने मान्छेहरू छन्, त्यसपछि त्यो भन्ने मान्छेहरू छन्, उहाँहरूले त बुझ्नुहुन्न तपाईँहरूले जति स्पष्टीकरण दिए पनि यसले पनि कहीँ कतै चाहिँ मत विभाजन हुने हो कि भन्ने कुरा चाहिँ छ। एउटा अहिलेको दुई तिहाईको सरकार झन्डै झन्डै भएको नेतृत्वमा भएको प्रहरी प्रशासनले उहाँलाई पक्रिन नसक्नु। दोस्रो अब सरले भने जस्तै उहाँ आफै पनि घटना घट्न बित्तिकै रेडियो सानेभेरीमा कार्यरत हुनुहुन्थ्यो, त्यहाँबाट फरार हुनु। के थाहा उहाँको नाममै पर्ने थिएन कि जारी, त्यहाँ त मोबाइल रिपोर्ट हुन्थ्यो, अरू के के हुन्थ्यो, अरू दुई चारजनाको नाम पनि आछ। यो अब प्रहरी सार्वजनिक नगर्नु त हामी त भन्ने कुरा भएन, उसको विषय बन्छ। अब उहाँहरूको नाम नजुटेर उहाँ पहिल्यै भागिदिनु भयो भने त अब त भयाभरी जस्तो उहाँलाई नै जस्तो अब उसले गल्ती गरिरहेको छ, ऊ आफै भाग्यो भन्ने त भयो। यसमा पश्चिम रुकुमको पार्टीले समन्वय गरेन। अब यसको श्रेय रुकुम पूर्वले अधिकार नभए पनि यो हामीलाई अप्ठ्यारो पनि भयो। यस्तो विषय चाहिँ अब ल के गर्नुपर्ने हो सहजीकरण भनेर यहाँको प्रशासनलाई नभए पनि यहाँको जिल्ला पार्टीले रुकुम पश्चिमको जिल्ला पार्टीलाई तता चाहिँ हुन्छ कि हुन्न। अब तपाईँहरूको त पऱ्यो, तर त्यो कुराले हामी रुकुम पूर्वमा चाहिँ असर पर्छ भन्ने कुरा त सबैलाई जायजै छ। यो कुरामा जिल्ला पार्टीले अब पश्चिम रुकुमको पार्टी कमिटीसँग कतिको छलफल भएको छ कि छैन, यही विषय राखेँ।
धन्यवाद। त्यो घटना घटिसकेपछि र पश्चिमका अध्यक्षको नाम जोडिसकेपछि सबैभन्दा पहिला मैले पश्चिमको अध्यक्षलाई फोन गरेँ र चौतारीको अध्यक्षलाई पनि मैले फोन गरेको थिएँ, किनकि सम्बन्धित कमिटीको त जानकारी त पाउनु पऱ्यो। त्यो गरिसकेपछि मैले अहिले पनि के भनेको छु भन्दा तपाईँहरू कहीँ कतै चाहिँ उसलाई लुकाउने कुरामा अथवा नजा भन्ने कुरामा कतिको संलग्न हुन्छ भने त्यसको प्रत्यक्ष मार हामीलाई परिरहेको छ, पीडा हामीलाई परिरहेको छ पूर्वमा, त्यसको क्षति रुकुम पूर्वले बेहोर्न सक्दैन होइन। अघि तपाईँले भने जस्तै यसले कहीँ कतै भोलि चुनावी मुद्दा बनाइने हो कि होइन, भोलि कहीँ कतै असर गर्ने कि, त्यसले केही न केही असर त गर्न सक्छ पार्टीको हिसाबले, तर चाहिँ फेरि कहिलेकाहीँ नखाएको विष पनि त लाग्दैन नि। गल्ती गरिँदैन भने के गल्तीको सजायको भारी बोक्ने पार्टीले? गल्ती एउटाले गर्ने त्यसको भारी त पार्टीले बोक्न सक्दैन, व्यक्तिले गरेको जिम्मे घटनाको भारी पार्टीले बोक्न सक्दैन। त्यो भएको कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा पश्चिम पार्टी पनि संलग्न छ जस्तो मलाई लाग्दैन, किनकि पश्चिम पार्टी अध्यक्षसँग राम्रै सम्बन्ध छ, कुरा हुन्छ। आज पनि म पश्चिमको एउटा कार्यक्रममा जाँदैछु, मिलेसम्म यो विषयवस्तुमा पनि म त्यहाँ छलफल गर्नेछु। तर पार्टीलाई जानकारी छैन पश्चिमको पार्टीलाई पनि। उहाँ व्यक्तिगत रूपमा अथवा चाहिँ पारिवारिक रूपमा अथवा कसरी सम्पर्कविहीन हुनुभएको छ त्यो उहाँको व्यक्तिगत चाहनाको कुरा हो। मैले त पार्टी केन्द्र, पार्टी प्रदेशदेखि लिएर पार्टीका जिम्मेवारी तहमा पनि के छलफल उठाएको छु भने त्यो कारण जति ढिला भयो त्यति चाहिँ हामीलाई क्षति भइरहेको छ। त्यो त हामी सबैले महसुस गरेका छौँ नि। बरु छिटो आफ्नो कुरा राख्ने र आफू चाहिँ त्यो आरोपबाट मुक्त हुने गरी लाग्नुपर्छ।
यो पछिल्लो समय ठ्याक्कै यो सबैले खोजीतर्फ मात्र ध्यान गयो, कतै उहाँ आफै पनि केही घटनामा पर्नुभयो कि भन्ने कसैको ध्यान गएन।
हुनसक्छ, त्यो पनि हुनसक्छ। मैले त भने कहीँ कतै चाहिँ बर्खाको समय छ, कहीँ कतै चाहिँ यदि साँच्चीकै उहाँले चाहिँ उहाँलाई माया गर्नुभएको थियो भने एउटा आफूले माया गरेको व्यक्तिको मृत्यु हुँदाखेरि त छटपटिएर मान्छे त आफूले पनि त गलत निर्णय गर्न सक्छ नि, त्यो नगर्न सकेर भन्ने सकिँदैन कि। यदि साँच्चीकै माया थियो, प्रेम थियो उहाँहरूको बिचमा भने त्यो विषयले चाहिँ अलिक अन्यथा चाहिँ नहोस्, तर त्यो विषयले कतै अप्रिय परिबन्धमा पनि पर्नुभएको हो कि होइन, त्यो पनि हुनसक्छ। त्यसै मैले त अझ यहाँको अनुसन्धानकर्तालाई के पनि भनेको छु, तपाईँले पनि बुझ्न सक्नुहुन्छ। यदि तपाईँलाई मेरो पार्टी अन्तर्गतका कुनै कहीँ कतैबाट दबाब आएको छ मलाई भनिदिनुहोस् प्लिज। जब जब तपाईँलाई दबाब दिनुभयो तिनीहरूलाई म ठिक गर्छु, किनकि उनीहरूलाई त्यो पीडा छैन नि त, त्यो पीडा त मलाई छ जिल्लामा, त्यसको मारमा म परेको छु त नेकपा एमाले पूर्व परेको छ। यदि कसैलाई चासो भएर उहाँलाई चाहिँ लिने कुरामा कहीँ कसैबाट तपाईँहरूका दबाब छ भने मलाई चाहिँ भनिदिनु होला, त्यो सूचना दिनु पनि एउटा चाहिँ सहयोग हो होइन। मलाई भनिदिनु भयो भने त कुन चाहिँ व्यक्ति संलग्न रहेछ म थाहा पाएर त्यसपछि मैले पनि त्यो कुरा आफ्नो च्यानलमा उठाउन सक्छु, भन्न सक्छु भन्दा त्यो पनि जानकारी मैले प्राप्त गर्न सकेको छैन। र अब बाँकी प्रक्रियामा कहीँ कतै सहयोगको आवश्यकता पर्छ भने हामी तयार नै छौँ। यो संस्थागत रूपमा हामीले निर्णय पनि गरेका छौँ, छलफल पनि गरेका छौँ र तपाईँहरूसँगको यो सहकार्यमा हामी सदैव साथमै छौँ। त्यसै अर्को कुरा उठाएको थियो यो पत्रकारिता तालिमको विषयमा। यो पत्रकारिता तालिम चाहिँ प्रेस चौतारी र प्रेस युनियनका साथीहरूले गर्नुभएको हो। त्यसमा मैले केही सहजीकरण गरिदिएको चाहिँ हो, यथार्थ नै हो, किनकि पार्टी प्रेस चौतारीले हामी केही गरौँ भनिसकेपछि मैले केही सहजीकरण गरिदिएको थिएँ। साथीहरूले चाहिँ अब पहिलोपटक गरेको कतिपय कुराहरूमा तयारी नपुग्न सक्छ, कतिपय कुराहरूमा ढङ्ग नपुग्न सक्छ। त्यो बेला बेला बखतमा भइरहेको भए अलिकति अनुभव पनि हुन्थ्यो होला। त्यतिखेर म जिल्ला बाहिर पनि थिएँ। साथीहरूलाई पछि यो समीक्षा भएको छ। आगामी दिनमा चाहिँ पत्रकार महासङ्घ जिल्लाको पत्रकारिताको साझा सङ्गठन हो। त्यसमा चाहिँ दुवैतर्फको भूमिका, पत्रकार महासङ्घको पनि विभिन्न पत्रकारितासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसको अभिभावकीय छाता सङ्गठन बन्नुपर्छ। त्यसमा कुनै आग्रह पूर्वाग्रह राख्नु हुँदैन पत्रकार महासङ्घले पनि। सबै सङ्गठन, अब हामी हिजो चाहिँ कुनै प्रेस समुदायमा थियौँ होला, प्रेस सङ्गठनमा थियौँ, प्रेस युनियनमा थियौँ, तर निर्वाचित भएर गइसकेपछि होइन है म त सबैको साझा हो, मैले चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ अथवा हामी पत्रकार महासङ्घले चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा पनि लाग्नुपर्छ। सार्वजनिक जिल्लामै पत्रकार महासङ्घ स्थापना गर्दाखेरिको संस्थापक सदस्य म पनि हो। हजुरहरूले विगतको इतिहास यसो कोट्याउनु भयो भने होइन, जिल्लामा पत्रकार महासङ्घ नभएको बेला महासङ्घ स्थापना भयो, जति त तपाईँहरूलाई अहिले पत्रकार महासङ्घ रुकुम जिल्ला विभाजन भइसके पछाडि संस्थापक टिमलाई जति दुःख परेको थियो, जिल्लामा सुरुमा चाहिँ साबिक जिल्लामा पत्रकार महासङ्घ बनाउँदा त्यत्तिकै दुःख हामीले पनि झेलेका थियौँ होइन। म पनि पत्रकार महासङ्घको संस्थापक सदस्य हो। जब म अन्ना सेवा केन्द्रीय सदस्य निर्वाचित भएँ त्यसपछि मैले भोलिपल्टै पत्रकार महासङ्घको जिम्मेवारीबाट राजीनामा दिएको हुँ। त्यो राजीनामा पनि पश्चिम छ कि काँक्री पूर्वका डकुमेन्टमा थाहा छैन साबिक जिल्लाका होइन, किनकि म एउटा चाहिँ छुट्टै फरक पाटोमा लागिसकेपछि म चाहिँ पत्रकार महासङ्घको सदस्यता अब चाहिँ उपयुक्त हुँदैन है भनेर मैले चाहिँ जब म केन्द्रीय कमिटीमा निर्वाचित भएँ अन्ना शिविरको, म निर्वाचनबाटै निर्वाचित भएको केन्द्रीय सदस्य निर्वाचित भएर फर्किसकेको एक हप्तामा मैले चाहिँ पत्रकार महासङ्घको सदस्यता त्यागेको थिएँ, लिखित रूपमा निवेदन दिएको त्यागेको थिएँ। त्यति बेला नारायण शाह पत्रकार महासङ्घको सभापति हुनुहुन्थ्यो र पत्रकार महासङ्घ स्थापना गर्दाखेरिको संस्थापक मध्येको म पनि एउटा सदस्य हो। त्यो सदस्य भएको नाताले पत्रकार महासङ्घप्रति मेरो पनि माया छ, लगाव छ, मेहनत छ, परिश्रम छ। मैले पनि केही समय थोरै भए पनि संस्थापक सदस्यको भूमिकामा रहेर केही समय मैले पनि खर्चेको छु। त्यसैले पत्रकार महासङ्घप्रति मेरो पनि माया छ। र अर्को कुरा चाहिँ जो साथीहरूले चाहिँ त्यो तालिम गर्दै गर्दाखेरि कोही कतै समन्वयमा चुकेको भए आगामी दिनमा चाहिँ यो समन्वयमा नचुक्ने गरी एकअर्कासँग समन्वय, सहकार्य र सहअस्तित्वको भावना जागृत गरेर जानुहुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो फरक पाटो हो, त्यहाँ भूमि आयोगको विषयमा कुरा उठाएको छ, उहाँले जवाब दिनु होला, किनकि भूमि आयोग नेकपा एमालेसँग सम्बन्धित छैन, सरकारी संयन्त्र हो होइन। भूमि आयोग किन ढिला गर्यो, किन काम गरेन, उहाँले भन्न चाहनुभयो भने यहीँ पनि भन्न सक्नुहुन्छ, होइन भने यस्तै पत्रकार सम्मेलन आफ्नो कार्यालयमा गर्न पनि उहाँलाई चाहिँ त्यो राइट छ, छुट छ। उहाँले त्यही सकभर चाहिँ यस्तै गरेर त तपाईँले के के गर्नुभयो, कार्यप्रगति के छ भनेपछि भेटघाट गर्दा राम्रै हुन्छ भन्ने त्यसो मेरो ध्यान आकर्षण मात्रै हो।
यसको बारेमा थोरै चाहिँ म जानकारी दिइहालौँ। भूमि समस्या समाधान
त्यसमा फेरि यो पार्टीको धारणा होइन, तपाईँ आयोगको धारणाको तर्फबाट दिनुहोस् त्यहाँ फेरि।
आयोग गठन ऐन 2076मा हाम्रो चाहिँ भूमि आयोगको चाहिँ अध्यक्ष देवीप्रसाद ज्ञवालीको नेतृत्वमा बनेको थियो। त्यस पछाडि यो सङ्घीय संरचना बनिसकेपछिको चाहिँ पहिलो आयोग थियो, त्यसलाई मानेको छ भूमि आयोगले। दोस्रो आयोग केशव निरौलाको नेतृत्वमा बनेको थियो। अहिले चाहिँ तेस्रो आयोग हरि रिजालको नेतृत्वमा बनेको छ। यो आयोगले विगतका आयोगका चाहिँ आधारहरूलाई टेकेर नै अगाडि बढ्ने भन्ने चाहिँ भनेको छ। त्यही अनुरूप हाम्रो जिल्लामा विगतमा चाहिँ हाम्रो सतमान दाई आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले केही काम गर्नुभएको थियो। त्यही कामलाई चाहिँ आधार बनाएर चाहिँ हाम्रो दिपेन्द्र छन्तेलजीले गर्नुभएको छ। त्यसलाई आधार बनाएर मैले चाहिँ त्यो कामलाई अगाडि बढाइरहेको छु। यहाँ चाहिँ हाम्रो जिल्लामा तिनवटै गाउँपालिकामा चाहिँ हामीले पत्राचार गरेका छौँ, डाटा सङ्कलन भएको छ। त्यो डाटालाई प्रमाणीकरण गर्ने कुराहरूमा अलिकति प्राविधिक समस्या, कहिलेकाहीँ नेटका चाहिँ समस्याहरू, यसलाई प्रमाणीकरण गरेर चाहिँ केन्द्रमा पुर्याउने कुराहरू छन्। र तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र तपाईँहरूले चाहिँ यसलाई तदारुकताका साथ मिडिया मार्फत पनि लगेर चाहिँ सबै जनताको घर दैलोमा पुर्याउनु हुनेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अहिले यो 30 गते, गत 30 गते 2082 साल श्रावण 30 गते केन्द्रीय आयोगले अन्तिम पटक सूचना जारी गरेको छ कि कतै चाहिँ कुनै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छन् भने तिनीहरूको चाहिँ लगत सङ्कलन गर्नुहोस् भनेर नेपाल राज्यभरि चाहिँ सूचना जारी गरेको छ। त्यो सूचनालाई पनि अस्ति भर्खरै म चाहिँ आउने बित्तिकै त्यसलाई चाहिँ प्रत्येक पालिकामा पत्राचार गरेर पालिकालाई पठाइएको छ। पालिकाले वडाको अध्यक्षलाई चाहिँ जानकारी गराएर वडागत रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरोहरू छ। म हजुरहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म आइसकेपछि यसले केही पनि काम गरेन होइन, म आइसकेपछि धेरै कामहरू भएका छन्, तर मिडियाबाजी गरेर चाहिँ त काम चाहिँ लाग्दैन होला। त्यो हुनाले मिडियामा मात्रै नआएको हो। मैले चाहिँ प्रमाणीकरण गर्ने कुरामा एक दुई चारजनाको पनि प्रमाणीकरण भएको थिएन। अहिले केन्द्रमा हाम्रो सिस्ने गाउँपालिकाका 15-16वटा चाहिँ प्रमाणीकरण गरेर पठाइएको छ। सिस्ने गाउँपालिका अन्तर्गत भूमि शाखा भन्ने गठन भएको छ। भूमि गाउँपालिकामा भूमि शाखा गठन भएको छ। पुथौतरगङ्गा गाउँपालिकामा भूमि शाखा गठन भएको छ। उहाँहरूले काम गरिराख्नु भएको छ। IT को इन्जिनियर साहबलाई प्रमुख बनाएर तोकिएको छ। प्रमाणीकरण हुँदैछन्, कामहरू चाहिँ अगाडि बढिरहेका छन्। यो कामलाई चाहिँ अगाडि बढाउने कुराहरूमा तपाईँ हाम्रो सबैको कर्तव्य भावनाले यो कामलाई अहिले चाहिँ यो जुन सूचना प्रकाशन गरेको छ, यो सञ्चारले मिडिया मार्फत अलि व्यापक बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। कोही कतै त्यस्तो किसिमको रुकुम पूर्वका जिल्लामा त्यस्तो किसिमको छुटेका छन् भने यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाइदिन पनि यहाँहरूलाई अनुरोध गर्दै मेरो कुराहरू यति राख्न चाहन्छु।
जस्तो यहाँले मैले काम गरिराखेको छु भन्दै गर्दा भूमि गाउँपालिकाको 2 नम्बर वडा लाग्छ मलाई, त्यहाँको एकजना वृद्ध उमेर पुग्नु भएको छ। उहाँले तपाईँको कार्यालयसम्म धाउँदै गर्दा तपाईँलाई धेरैचोटि नभेटेको भन्ने कुरा चाहिँ व्यापक रूपमा चाहिँ आएको छ। यो विषयलाई चाहिँ मैले चाहिँ त्यो तत्कालै बाहिर नलिएको हो। अब के रहेछ त खास विषय त उहाँसँग तपाईँसँग बुझ्नु पऱ्यो नि। यो चाहिँ खास भएको चाहिँ के हो? तपाईँ काम विशेषले बाहिर हुनुहुन्थ्यो या त तपाईँ जिल्लामा भएर पनि कार्यालय जानुभएको थिएन?
यो तपाईँहरूले भनेको स्वाभाविक कुरो चाहिँ जायज छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। कुरो के छ भन्नुहुन्छ भने आयोग रुकुम पूर्वको आयोगमा त्यति समस्या नभएको कारणले अहिले चाहिँ भूमि आयोगले 1000 जना चाहिँ कर्मचारी भर्ना गर्दै गर्दाखेरि अरू अरू जिल्लामा चाहिँ पठाएको छ। रुकुम पूर्वमा नपठाइदिइसकेपछि त्यहाँ एउटा कर्मचारी चाहिँ त्यहाँ भइसकेपछि यहाँ यस्तो आउनु भएको छ भनेर चाहिँ उहाँले खबर गरेपछि म आउने कुराहरू हुन्थे। हो, स्वयं म आफू पनि उपस्थित हुनुपर्छ त्यहाँ, तर कर्मचारीहरू पनि छैनन् मसँग। म सिर्फ चाहिँ अध्यक्षको रूपमा चाहिँ अफिस खडा भएको छ। कर्मचारीहरूलाई चाहिँ माथि नापी विभागको चाहिँ सर्वेक्षक र एउटा अमिन चाहिँ खटाइदिएको छ, तर उहाँको नापीको काम चाहिँ दिनका दिन एकदम पुरा चाहिँ गरिराख्नुपर्ने भए हुनाले उहाँको फुर्सद नभएको कारणले उहाँहरू आउन सक्नुहुन्न र त्यही कारणले गर्दा भन्दा त्यो अफिसमा नआइएको हो। त्यस्तो किसिमको चाहिँ समस्याहरू आइपरेमा मलाई डाइरेक्ट रूपमा कन्ट्याक्ट गरेर चाहिँ काम गर्न सकिन्छ। यो समस्या एउटा चाहिँ भूमि गाउँपालिकाको 7 नम्बर वडा र रोल्पा गाउँपालिकाको थबाङ गाउँपालिकाको रोल्पा जिल्लाको थबाङ गाउँपालिकाको चाहिँ विवाद पनि लिएर त्यहाँ आउनुभएको थियो। यो विवादलाई कसरी समन्वय गरेर यसलाई चाहिँ समस्या समाधान गर्ने भन्ने कुराहरू पनि आएका थिए। त्यसलाई चाहिँ हामीले पनि भूमिको चाहिँ 7 नम्बर वडा र रोल्पाको चाहिँ थबाङ गाउँपालिकाको चाहिँ सिमानामा चाहिँ एउटा स्कुल रहेछ, हेर्नुहोस्। त्यो स्कुल के रहेछ भने त्यो सीमा रुकुम पूर्वमा भएको, तर थबाङ गाउँपालिकाले चाहिँ आफ्नो नाममा बनाएको नापीमा भन्ने कुराहरू आएका थिए। यसलाई चाहिँ सहजीकरण गर्नको निम्ति पनि हामीले चाहिँ प्रयत्न सक्दो प्रयास आफ्नो तर्फबाट त्यहाँको भूमि आयोगको अध्यक्षलाई पनि मैले फोन गरेर काम गर्ने कुराहरू चाहिँ गरिएका छन्। अब विगतमा कतिपय कुराहरू अनुभव पनि गर्दैछौँ हामी, कतिपय कुरा सिकाएका कुराहरू भन्छन्। यो कुरालाई चाहिँ अगाडि बढाउने कुराहरूमा तपाईँहरूको यहाँहरूको चाहिँ भूमिका रहनेछ भन्ने कुरा भन्न चाहन्छु। यति।
धन्यवाद। मलाई यो प्रश्न उठ्दै गर्दा र हजुरले अहिलेको जवाफ दिँदै गर्दा के चाहिँ महसुस भयो भन्दाखेरि पार्टीको सिफारिसमा नेतृत्व बनिसकेपछि तपाईँले नगरेको काम अथवा गर्न नसकेको काम पार्टीसँग पनि जोडिन्छ है, त्यसको जिम्मा कहीँ कतै पार्टीले पनि लिनुपर्छ है भन्ने चाहिँ महसुस मलाई भयो। किन भन्दाखेरि हिजो चाहिँ तिलक सन्त्याल दाई हुनुहुन्थ्यो, माओवादीको सिफारिसमा भन्नुभएको थियो, सरी दिपेन्द्र सन्त्याल।
दिपेन्द्र
त्योभन्दा अगाडि सपमान पुन हुनुहुन्थ्यो, एमालेको सिफारिसमा हुनुहुन्थ्यो। अहिले हरिहर पौडेल हुनुहुन्छ एमालेको सिफारिसमा। भनेपछि उहाँहरूले गरेको काम राम्रो भए पार्टी कहाँ पनि जस जान सक्छ, नराम्रो भएपछि त्यसको अपजस पार्टीलाई पनि आउँछ है भन्ने किसिमले पार्टीको तर्फबाट विशेष निर्देशन, तपाईँले चाहिँ तोकिएको जिम्मेवारी तोकिएको टिवारीभित्र रहेर गर्ने काममा कानुनले दिएको निर्देशिकाले दिएको परिधिभित्र रहेर गर्ने काममा चाहिँ गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र मलाई लागेको भूमि आयोग सम्बन्धी अर्को एउटा कुरा भनेको रुकुम पूर्व, मनाङ, मुस्ताङ यी तीन जिल्लामा भूमि समस्या छैन है भनेर केन्द्रमा रेकर्डेड छ, एउटा पनि निवेदन छैन रहन्छ। योभन्दा अघिल्लो पटक भूमि आयोग भन्दाखेरि तिनवटा जिल्लामा चाहिँ एकजनाको पनि निवेदन छैन। तर त्यो निवेदन चाहिँ फेरि छैन भन्ने हो भने चाहिँ के भन्दाखेरि पालिकामा चाहिँ निवेदन कलेक्सन भएको रहेछ। जस्तो भूमि आयोगको जिल्ला कार्यालयको भूमिका केही पनि छैन, सेरोमोनियल भूमिका छ। त्यो कुरा उहाँले छुट्याउनु भयो भन्नु, उहाँले एउटा टेबल र कुर्सी पाए, उहाँलाई अरू कार्यकारी केही पनि छैन। सबै गर्ने कार्यकारी कहाँ छ? स्थानीय तहमा छ। स्थानीय तहले सूचना निकाल्ने, अनि सूचना निकालिसकेपछि आवेदनहरू सङ्कलन गर्ने, सङ्कलन गरेका आवेदनहरूलाई चाहिँ इन्ट्री गर्ने, पालिकाले नै गर्ने। अनि इन्ट्री गरिसकेपछि ती इन्ट्री भएका विषयवस्तुमाथि बल्ल छलफल गर्ने काम भूमि आयोगको रहन्छ जिल्लाको। मैले बुझेको त्यो निर्देशिकामा हेरेको अनुसार। अनि त्यो भूमिकासम्म अझै आइपुगेको छैन। केन्द्रले चाहिँ 35 दिने सूचना निकालेको छ पालिकामा निवेदन दिनु भनेर। अहिले त्यो 35 दिने निवेदन निकालिसकेपछि अझै पनि समय बाँकी छ, त्यो सूचनाको बाँकी छ। त्यो समयभित्र चाहिँ निवेदन प्राप्त भयो भने पालिकाले नै टुङ्गो लगाउने हो, को भूमिहीन हो अथवा को अव्यवस्थित बसोबासी हो भनेर पालिकाले टुङ्गो लगाउँछ। पालिकाले लगाएको टुङ्गो जिल्ला भूमि आयोगमा पठाउँछ। जिल्ला भूमि आयोगमा चाहिँ तोकिए बमोजिमका 7 जनाको पदाधिकारी छ, त्यहाँ छलफल गरिसकेपछि मात्रै बल्ल केन्द्रमा पठाउने हो जस्तो लाग्छ। र अर्को कुरा पनि तपाईँलाई जानकारी गराइहाल्नु, यो समस्या छैन भनेर भूमि आयोग रुकुम पूर्व गठन नगर्ने भन्ने पनि चलेको थियो छलफल, केन्द्रमा चलेको छलफल। होइन, केही समस्या छैन भने किन चाहियो रुकुम पूर्वमा भूमि आयोग भन्ने पनि छलफल चल्यो। त्यसपछि स्वयंमा आफै होइन 77 जिल्लामा बन्दै गर्दाखेरि कम्तीमा रुकुममा पनि त भूमि आयोग त बनाउन समस्या हुनसक्छ नि, होइन? खै त निवेदन एउटा पनि निवेदन इन्ट्री अनलाइन इन्ट्री छैन रुकुममा भनेपछि भूमि आयोग नबनाउने भन्ने केन्द्रले चाहिँ लगभग लगभग निर्णय गरिसकेको थियो। पछि म आफै गएर मन्त्रीले सचिवसँग बसी होइन म आयोग त बनाउने, बरु ठिक छ उहाँलाई चाहिँ छोटो समयको लागि एउटा च्यालेन्जको रूपमा दिउँ न त भनेर। अरू अन्यत्र जिल्लाको भूमि आयोगको पदावधि 3 वर्ष छ, रुकुमपुरमा 1 वर्ष छ। त्यो कुरा म तपाईँलाई पहिलोचोटि भन्दा, किनकि समस्या छैन भनेपछि किन धेरै लामो समय पदावधि राख्ने। यदि 1 वर्षभित्र उहाँले चाहिँ आवेदन कलेक्सन गर्नुभयो अथवा प्रक्रियामा छर्म गयो भने उहाँको म्याद थपिन्छ।
आवेदन आएका छन्,
आवेदन आएछ, अब चाहिँ आवेदन आएका छन्, के छन्, समस्या छ।
होइन, समस्या त छ नि, हामीले आफै हेरेका छौँ, वडा वडामा कति छ कति छ।
तर त्यो समस्या चाहिँ जस्तो केन्द्रले निकाल्ने भनेको कहिलेकाहीँ सूचना निकाल्ने हो, अन्तिम सूचना भनेको छ यसपटक।
पुग्न नसकेका हो।
अघिल्लो पटक निकालेको सूचना चाहिँ वडामा चाहिँ आएका रहेछन्।
त्यही त यो विषय अलि उठ्यो चर्कियो होइन। जस्तो यो सूचना अब पहिला पनि के कति भए, जस्तो समाचार बन्ने कुरा र मिडियामा हजुरहरूको बोली अथवा राख्ने कुरा एउटा कुरा रह्यो। जस्तो यस्तो यस्तो आछ, यो चाहिँ सबैले अलिक ध्यान दिएर चाहिँ यो के हो त भनेर सार्वजनिक जस्तो सञ्चार माध्यमहरू मार्फत त्यो सूचनाको लागि अब हजुरहरूको त्यो बजेट हुन्छ कि हुन्न, के हुन्छ होइन, यो देखिएन कि कति पनि, न अनलाइनमा देखियो न हो, न रेडियोमा आछ न चाहिँ अनलाइनहरूमा छ।
त्यो आम नागरिकलाई त्यो प्रक्रिया थाहा नहुन पनि सक्छ कि होइन, यो कसरी गर्ने के गर्ने।
मान्छेले त्यो बोलेको मात्रै र त्यो त हेर्दैनन्, मान्छेले आधिकारिक रूपमा सूचना नै चाहन्छन् क्या। न त त्यो स्थानीय तहले चाहिँ गरेको देखिन्छ, न वडाले चाहिँ गरेको देखिन्छ। समस्या यस्ता छन्। फेरि प्रष्टै रूपमा हाम्रै 4 नम्बर वडामा पनि त्यस्ता समस्या छन् थुप्रै। अनि यो जो केन्द्रको निर्णय छ नि, यो चाहिँ भूमि आयोग रूपमा नराख्ने कि के गर्ने भन्ने सल्लाह, यो हुन नै एकदम आपत्तिको विषय हो। त्यस्तो अब जिल्लामा त तिनी मान्छेहरूलाई त सिङ्गो रुक्मिलीको लागि त यो त अपमान हो नि त। यो विषय त किनभने हुँदै नभएको भए एउटा कुरा हुन्थ्यो। निवेदन आएका छन् हजुरहरूले भनेको त्यो प्रक्रियामा गएको छैन, तल्लो तहबाट माथिल्लो तहसम्म पुग्न सकेका छैन, पालिकासम्म आएर थुप्रेका छन् अथवा वडामै थुप्रेका छन्।
हाम्रो सिस्ने गाउँपालिकाको त 3 नम्बर वडाको त आज निवेदनै पुगेको छैन यहाँ, त्यस्तो स्थिति छ। अस्ति 3 नम्बरको वडा अध्यक्षसँग पनि छलफल गरेर त्यो ल्याइदिनुहोस्, यहाँ यथाशक्य ल्याइदिनुहोस्। अरू कोही बाँकी छन् भने 30 दिन 35 दिन सूचना जारी भएको छ, त्यो 35 दिनभित्रमा
त्यसलाई सर्टिङ कसरी गरौँ भन्दाखेरि अब निचोडतिर यसलाई चाहिँ सबै कुरा हामीले फेसबुकमा राखेको भरमा नागरिकको तह पुग्छ भन्ने छैन। सूचना पनि फेरि केन्द्रले निकाले आयो। यसलाई चाहिँ स्थानीय सञ्चार माध्यमहरू पनि भरपुर रूपमा प्रयोग गरेर कम्तीमा एउटा सामान्य नागरिकले पनि सूचना प्राप्त गरोस् र म चाहिँ मेरो लागि चाहिँ यो अवसर आएको रहेछ भन्ने जानकारी सम्बन्धित निकायमा दिन पाओस्, यो कुराको हामीले सुनिश्चितता गर्नुपर्छ। अहिले अर्को निराजनले भने जस्तै तपाईँसँग यदि बजेट छैन भने हाम्रो उत्तरदायित्व पनि हो, हामीले पनि त केही न केही गर्न सक्छौँ नि। अनि कतिपय बजेट बिना काम पनि गर्न सकिन्छ, बजेट छ भने बेस्ट, किन खर्च हुन्छ, बजेटिङ तरिकाले गर्न सकिन्छ। यदि भूमि आयोगसँग सूचना प्रकाशन गर्नलाई बजेट छैन भने त हामीलाई भन्नुहोस्, हामी पनि सेयर गरिदिउँला। कम्ती 8-10 जना त हाम्रो फेसबुक पनि हेर्लान् होइन, अथवा चाहिँ कुनै मिडियामा पनि जालान्।
मैले
त्यो कुरामा पनि ध्यान दिएर सूचना सम्प्रेषण महत्त्वपूर्ण पार्ट हो अहिलेको।
रेडियो टिभी रुकुमबाट सूचना प्रकाशन गर्नुपर्छ, सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। आज चाहिँ म त्यो कुरा जब गर्छु भन्ने चाहिँ उसमा मोडमा थिएँ। हेर्नुहोस्।
ल
अब एक दिन चाहिँ अहिलेसम्मको कार्य प्रगति सहितको यस्तै भेटघाट कार्यक्रम हजुरको आयोगको कार्यालयमा आएर हामीले सुन्ने अवसर प्राप्त होस्। धन्यवाद।
यसो चियापान।
चियापान। अनि अर्को हाम्रो जयमानले नै उठाएको कुरा, जिल्लाको शीर्ष नेतृत्वहरू देखिनु भएन, इन्चार्ज खोइ भन्ने कुरा थियो। हिजो बैठकमा हामी जिल्लामा उपलब्ध सबै हामी जिल्लाको सिनियर नेताहरू खालम्बोमा थियो। हिजो बेलुकासम्म हामीले पर्याप्त मात्रामा छलफल गऱ्यौँ र इन्चार्जको पारिवारिक काम व्यस्तताको कारणले उहाँ हिजो बेलुकै रुकुम पश्चिम फर्किनु भएको हो र आजको पत्रकार सम्मेलनको विषयमा हामीले हिजो नै पर्याप्त मात्रामा छलफल गरेर एजेन्डाहरू तय गरेर यसरी जाने भन्ने कुरा पर्याप्त छलफल भएको छ। त्यो चाहिँ कुनै चाहिँ समस्या भएर देखियो नदेखियो भन्ने चाहिँ होइन, त्यो कार्यव्यस्तताको कारणले हो। र अहिले चाहिँ जिल्लामा उपलब्ध भएको साथीहरू जस्तो प्रदेश कमिटीमा हाम्रो 7 जना हुनुहुन्छ रुकुम पूर्वबाट, 7 जना मध्ये यहाँ भएको साथीहरू उपस्थित हुनुहुन्छ, बाँकी बाहिर हुनुहुन्छ। जस्तो हिजो रुइदन सर हुनुहुन्थ्यो बैठकमा, प्रदेश कमिटी सदस्य भावना बुढाथोकी प्रदेश कमिटी सदस्य हिजो बैठकमा उपस्थित हुनुहुन्छ। त्यसपछि निर्माण बुढा प्रदेशको सचिवालय सदस्य 7 जना मध्येको सिनियर मान्छे हो उहाँ उपस्थित हुनुहुन्थ्यो, बागलाल बुढा उपस्थित हुनुहुन्थ्यो होइन। अहिले चाहिँ प्रदेश कमिटीमा भएको काम विषयले जिल्ला बाहिर भएको हुनाले टोपबहादुर बाहेक अरू सबै प्रदेश कमिटीका सदस्यहरू, फत्ते कुमारी पनि दुईजना प्रदेश कमिटी सदस्यहरू बाहेक सबैजना हिजोको बैठकमा उपस्थित हुनुहुन्छ। प्रदेश सल्लाहकारमा रहेको 3 जना मध्ये कैलाश मल्ल जिल्ला बाहिरको हुनुहुन्थ्यो, बाँकी चाहिँ दामोदर पौडेल र बलबहादुर केसी यहीँ हुनुहुन्छ, उहाँहरू उपस्थित हुनुहुन्थ्यो। र अब आजको पत्रकार सम्मेलनमा चाहिँ कार्यव्यस्तताको कारणले साथीहरू उपस्थित हुन नसक्नु भएको मात्रै हो। उहाँहरूको पत्रकार सम्मेलनमा चाहिँ हाम्रो निर्माण दाई र तेजेन्द्र चाहिँ आउने कुरा थियो, पछि होइन हामी त भैँसी बेलुका खाबामै बस्नुभयो, बिर्सेछ बड्डा माथि आइयो भन्नुहुन्छ अहिले पनि हेर्नु ठ्याक्कै यही भाषा कि खै त यहाँ सुरु भयो हुन थाल्यो भने खै तरिका भाइ बिर्सेछ म त हेरिसकेँ माथि आएँ भन्नु भनेपछि कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर सल्लाहले यो भएको हुनाले यसमा चाहिँ उपस्थिति हुनु नहुनुले खासै फरक पार्दैन। जिल्लाको अध्यक्ष भए त समग्र जिल्लाको कार्यकारी हो होइन। अहिलेको हकमा पार्टीको सिस्टममा चाहिँ सबैभन्दा सिनियर जिल्लाको इन्चार्ज खेममान खड्का पोलिट ब्युरो सदस्य, त्योभन्दा पछाडि 3 जना चाहिँ केन्द्रीय सल्लाहकार परिषद सदस्यहरू हुनुहुन्छ, कमरेड चुडामणि गौतम, कमरेड लजिम बुढा र नन्दलाल शर्मा। नन्दलाल शर्मा पनि अहिले बाहिरै हुनुहुन्छ। लजिम बुढा स्वास्थ्य अवस्थाको कारणले उहाँ बेड रेस्टमा हुनुहुन्छ। चुडामणि गौतम पनि स्वास्थ्य अवस्थाको कारणले अहिले चाहिँ उमेर अवस्थाले अहिले घर छोड्ने स्थिति छैन। अरू बाँकी हामी भएको टिममध्ये यही नै हो। उपाध्यक्ष जिल्ला बाहिर हुनुहुन्छ, सचिव बाहिर हुनुहुन्छ, उपसचिव पनि बाहिर भएको कारणले उपस्थित नभएको र पार्टी अध्यक्ष उपस्थित भएको कारण जिल्लाको पार्टी आधिकारिक रूपमा बुझौँ भनेर यति बेला मैले अनुरोध गरेँ। ठिक छ, यो राम्रो कुरा हो, कहिलेकाहीँ यो क्लियर हुनुपर्छ यस्तो कुरा होइन सर। ठिक छ। अनि अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण, छुट्नै नहुने, जिल्लाको सबैभन्दा मार्केट लिएको विषय जिल्ला सदरमुकामको विषय। यो विषय अलि लामो जाला भएर पनि अन्तिममा राखेको होइन। अब जिल्ला सदरमुकामको विषय एकदमै चर्चाको शिखरमा छ अहिले। विगतमा सुरुदेखिकै समस्या उत्पन्न भयो सदरमुकाममा। जति बेला जिल्ला विभाजन भयो, जिल्ला विभाजन भएकै बेला सदरमुकाम कहाँ राख्ने भनेर चाहिँ त्यति बेलै निर्णय गरिदिएको भए यत्रो विषय नै बन्दैन थियो। अहिले सुरुवाती स्तरमा के भन्दाखेरि घाउ कोट्याउँदै कोट्याउँदै झन् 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 बल्झिँदै बल्झिँदै झन् चाहिँ क्यान्सरसम्म आइपुग्छ। सदरमुकाम पनि क्यान्सर भइसक्यो हाम्रो लागि होइन। त्यति बेलै सरकारले स्थापना गर्दाखेरि चाहिँ अर्को व्यवस्था नहुँदासम्म र हाल भन्ने शब्द मात्रै नघुसाइदिएको भए कसैलाई चासो हुन्थेन सदरमुकामको विषय। त्यति बेला सिधै चाहिँ गोलखाला राखिदिएको भए रुकुमकोट आपत्ति पर्थेन, त्यति बेला रुकुमकोटै राखिदिएको भए पनि गोलखाला आपत्ति पर्दैन कि। त्यो जब संविधानले अलिकति छिद्रता देखियो, त्यहाँ अलिकति खेल्ने मौका देखियो, सबैले त्यही बुँदामा खेल्ने मौका खोजे कि खोज्यौँ भनौँ न, किन खोजे भने होइन, प्रश्नै छ नि कुरा त। सबैले चाहिँ संविधानमा भएको त्यो त्रुटिलाई खेल्ने मौकाको रूपमा हामीले लियौँ, यद्यपि मैले पनि लिएँ, किन नहाल्नु त यहाँ होइन, प्रश्नै छ नि कुरा त। त्यो हिसाबले सदरमुकामको विषयमा त्यति पहिला त म धेरै थिएन, तपाईँले कतिको याद गर्नुभएको छ। जब गोलखाडा तोकियो त्यसपछि चाहिँ रुकुमकोट र गोलखाडाको बिचमा चाहिँ अलिकति विवाद भयो। त्यति बेला पहिलो चरणको यो सदरमुकामको विषयमा त्यति धेरै म हुन त पहिलो कुरा म जिम्मेवारीमा पनि थिएन, पार्टीको जिम्मेवारी पनि कतिपय कुराहरूलाई चाहिँ परिबन्धमा ल्याउँदो रहेछ। त्यति बेला म प्रदेश कमिटी सदस्य थिएँ। प्रदेश कमिटी सदस्य भनेको त्यो एउटा जिम्मेवारीको सम्मानित पोस्ट हो, जिल्ला कमिटीभन्दा सिनियर हो, तर कार्यकारी भूमिका होइन। कार्यकारीको भूमिका नभएपछि त्यति कार्यकारी भूमिका खोज्न पनि गाह्रो, अब त्यति जिम्मेवारी पनि छैन भन्ने हिसाबले अलिकति ठिक छ, यो गर्न पाए हुन्थ्यो भन्ने मेरो राय सल्लाह सुझाव बेला बखतमा बैठक बेला फोरमहरूमा त मैले राख्थेँ नै। तर जसरी अहिले चाहिँ म नेतृत्वदायी भूमिकामा सदरमुकाम टुङ्ग्याउनुपर्छ भनेर लागेँ, त्यसरी म पहिला लागेको थिएन। र अब त्यसपछि संवैधानिक इजलासले सदरमुकाम छिटो टुङ्ग्याउँ भन्ने निर्णय गर्यो र सदरमुकामको विषय यति पेचिलो बन्यो कि जसको कारणले विकास निर्माण ठप्प भयो। हामीलाई विकास निर्माण हामीले एकीकृत प्रशासनिक भवन मात्रै हेरेका छौँ नि, त्यो होइन। एकीकृत प्रशासनिक भवन सँगसँगै अन्य क्षेत्रको विकासमा पनि अहिले त्यहाँ जिल्लाको टुङ्गिरहेको छैन, यो पछि भन्दा रहेछ सरकारले। जस्तो बजेट माग गर्न हामी कतिपय अवस्थामा प्रदेशमा पुग्छौँ, केन्द्रमा पुग्छौँ, तपाईँको सदरमुकाम विवाद छ होइन, पहिला टुङ्ग्याउनु गरौँला भन्छ। हामीले टुङ्ग्याउने बेला उसले टुङ्ग्याइसक्थ्यो नि, टुङ्ग्याउने जसको हातमा बल छ उनीहरूले टुङ्ग्याउँदैनन्। अनि तपाईँ सदरमुकाम टुङ्ग्याउनु त्यसले पछि गरौँला भन्छ। जसले भनेपछि विकास निर्माणमा हेर्ने दृष्टिकोण पनि फरक भयो। त्यसपछि राजनीतिक तहमा पनि रुकुमकोट सधैँ सदरमुकाम विवाद छ, विवाद छ, विवाद छ भन्ने कुरा रह्यो। त्यसपछि यसरी त चल्दैन। अब सङ्घीयता आएको करिब 10 वर्ष पुग्न थालिसक्यो, सदरमुकाम कहाँ भन्ने कुरा हामीलाई थाहा छैन, टुङ्गो छैन। त्यही सदरमुकामकै विषयले पार्टीभित्रै आन्तरिक किचलो छ, जातीय रूपमा द्वन्द्व भएको छ, साम्प्रदायिक रूपमा द्वन्द्व भएको छ होइन, एकअर्काका संस्कृति र रहनसहनमाथि प्रश्न चिन्ह उठेका छन्। यस्तो अवस्थामा सधैँ अनिर्णयको बन्दी बनाएर सदरमुकामलाई राख्न सकिँदैन। राजनीति गर्ने मान्छेले कतिपय अवस्थामा चुनौती पनि बन्नुपर्ने रहेछ। सधैँ सहज बाटो हिँड्न सकिन रहन्छ कि कहिलेकाहीँ बिचमा ठेस लाग्छ, ठेस लागेको बेला चाहिँ मलमपट्टि लगाउँदै अगाडि बढ्ने होइन। त्यो मलाई आफू अध्यक्ष भइसकेपछि महसुस छ कि हिजो म नबोले पनि अर्कालाई गाली गर्न सजिलो थियो, भन्न सजिलो थियो, ए यो भएन त्यो भएन भनेर मैले पनि कतिपय बेलामा बैठकमा घनीभूत छलफल चलाउँथेँ कि पार्टीको बैठकमा तिमीले यो गर्न सकेनौ त्यो गर्न सकेनौ, ए गर न के अप्ठ्यारो तिमीलाई भन्थेँ। जब म नेतृत्व गरेर पार्टीको कमान सम्हाल्ने मौका आइपुगेँ, स्टेप स्टेपमा अवरोध छन्, स्टेप स्टेपमा चुनौती छन्। त्यो चुनौतीलाई त सामना त गर्नु पऱ्यो। नेतृत्व भएपछि कि त चुप लागेर आत्मसमर्पण गरेर बस्नु पऱ्यो, होइन भने सदरमुकाम जतिको जल्दो बल्दो जिल्लाको सबैभन्दा ठुलो इस्युको विषयमा अब चाहिँ मोहन गर्न सकिँदैन। केही न केही पार्टीले यसको विषयमा धारणा बनाउनै पर्छ भनेर हामीले चाहिँ पार्टीले संस्थाको धारणा बनाउनुपर्छ भनेर पार्टीको सचिवालयको बैठक हामी यही हलमा बसेका थियौँ। के गर्नु सदरमुकामको विषयमा अब यत्तिकै छोडिदिने कि केही न केही निकास दिने भन्ने हिसाबले छलफल गऱ्यौँ हामीले।
छलफल गरिसकेपछि त्यसपछि त्यो छलफलपछि मैले अन्य राजनीतिक दलकालाई पनि बोलाएर यही हलमा मैले बोलाएको हो। माओवादी, काङ्ग्रेस, समाजवादीलाई सबैलाई हामी यही हलमा बसेका हौँ। हामी सदरमुकाम विषयमा के गर्ने त, सधैँ यत्तिकै छोडिदिने कि के गरौँ भन्दाखेरि पहिलो निर्णय चाहिँ हामीले आफ्नो निर्णय के गरेका थियौँ भन्दाखेरि सदरमुकामको विषयमा नेकपा एमाले आधिकारिक धारणा राखेको छ। तपाईँले भने जस्तै आधिकारिक धारणा के हो त भन्ने विषयमा हुनसक्छ, उठ्न सक्छ। हामीले चाहिँ सदरमुकाम अहिलेको अवस्थामा रुकुमकोटमा, इलाका प्रशासन गोलखाडामा हामीले बुझाएको ज्ञापन पत्र, हामीले गरेको निर्णय, पार्टीको आधिकारिक धारणा यही नै थियो सुरुदेखि नै। त्यसो यो धारणा मैले काङ्ग्रेस र माओवादीका साथीहरूसँग पनि बसेँ, यसो गरौँ न त, दुइटै भूगोललाई समेटिने गरी केही न केही सहजता हुने गरी, विकास निर्माण समान अपनत्व हुने गरी, सबैको सहअस्तित्व हुने गरी यो प्रक्रियालाई अगाडि बढाउँ भन्दाखेरि उहाँहरू पनि सहमत भइसके पश्चात त्यो निर्णय माओवादीभित्र पनि भयो, त्यो निर्णय काङ्ग्रेसभित्र पनि भयो, त्यो निर्णय समाजवादीभित्र पनि भयो, त्यो निर्णय अरू पार्टीले पनि गरे। त्यो निर्णय गरिसकेपछि उहाँहरूको आधिकारिक माइनर निर्णय छ कि छैन म जान्दिनँ, तर पार्टीको संस्थागत अध्यक्ष आइसकेपछि निर्णय मान्नु पऱ्यो नि हामीले। यही हलमा बसेर हामीले चाहिँ ल एउटा आधिकारिक निर्णय गरौँ, धारणा बनाउँ भन्दाखेरि ल ठिकै छ भनेर सबै पार्टीको धारणा भनेको छ। यसमा माओवादीले मात्रै गाली खानुपर्ने, एमाले काङ्ग्रेसले मात्रै गाली खानुपर्ने केही छैन, गाली खाए सबैले खाने, जोगिए सबै जोगिने हो।
जस्तो हजुरले यो भनिराख्दाखेरि अब पार्टीको नेतृत्वकर्ताहरू चाहिँ जिल्लामै भएको हिसाबले रुकुमकोटलाई नै सदरमुकाम, रुकुमकोटको 5 र 6 नम्बर वडालाई सदरमुकाम तोक्ने गरी होइन, त्यसरी चाहिँ पार्टीले गर्यो भन्ने तपाईँकै कार्यकर्ताहरूले भनौँ न पुठार भूमिका, अनि कङ्ग्रेसका पार्टीका कार्यकर्ता र माओवादीका भनौँ न जुन तीन ठुला दल छ रुकुम पूर्वमा, तिनीहरूले आरोप लगाएको अवस्था छ। यसो हेर्दा पनि रुकुमकोटमै फेरि पार्टीका जिम्मेवारी व्यक्तिहरू पनि रुकुमकोटकै अब उमा देखिनुहुन्छ। यसले गर्दा त रुकुमकोटलाई मात्रै गरेको हो, अनि गाउँपालिका अध्यक्षहरूको पनि कृत्य हस्ताक्षर गरेर भन्ने छ। यसमा चाहिँ के हो खास
मैले पहिलो कुरा चाहिँ पार्टी नेतृत्व रुकुमकोटमा भएको कारणले रुकुमकोटमा बहुमत भयो भन्ने जुन छ त्यो आरोप त स्वाभाविकै हो।
आरोप जुन जनताको आरोप पनि छ।
अब के गर्ने, आफ्नो पार्टीले रुकुमकोटका अध्यक्ष बनायो होइन, माओवादी रुकुमकोटै बनायो, एमाले रुकुमकोटै बनायो, काङ्ग्रेसले पुता बनाएको थियो केशर मान्जीलाई, उहाँ केशर मान्जीको त हराइजानु भयो बिचमा फेरि होइन। उहाँले चाहिँ ल है मैले चाहिँ भीमबहादुरलाई सुम्पेँ भने जस्तो भीमबहादुरको कुरा त मान्नु पऱ्यो नि त हामीले, परेन। भीमबहादुर त भूमिको हो नि होइन र, भूमिको 9 नम्बर वडा चुनमाङको मान्छे हो उहाँ त। पार्टी प्रमुखको हिसाबले दुईवटा अध्यक्ष भनेको त कुमारी बराललाई म त भनेर रुकुमकोटको भीमबहादुरजी उताकै हुनुहुन्छ उपसभापति, काङ्ग्रेसको चाहिँ केशरमान उताकै हुनुहुन्थ्यो होइन। हामी छलफल गर्दाखेरि चाहिँ रुकुमकोटमा मात्रै केन्द्रित चाहिँ भएको छैन। र अर्को कुरा चाहिँ पार्टीमा छलफल गर्दाखेरि चाहिँ मेरो कमिटीमा हामी जहाँ छलफल गऱ्यौँ त्यो कमिटीको अधिकांश सदस्य बहुमतको हिसाबले भूमि पुठाका साथीहरू हुनुहुन्छ, त्यहाँ पनि हामीले छलफल गरेका छौँ, एउटा किसिमको अन्डरस्ट्यान्डिङ तयार गरेका छौँ। हाम्रो पार्टीमा पर्याप्त छलफल चाहिँ भएको छ सदनमा। यद्यपि उहाँले फरक मत राख्नु भएको छ, यो हुँदैन पनि भन्नुभएको छ, उहाँले राखेको कुरालाई हामीले चाहिँ माइनरमा दर्ज पनि गरेका छौँ, प्रष्ट साथ भनेका छौँ। त्यो निर्माण बिराले भनेको कुरा, रोहितन सरको कुरा, तेजेन्द्रको कुरा हामीले माइनरमा चाहिँ राखेका छौँ, उहाँहरूको कुरा यो हाम्रो राय भन्ने कुरा राखेका छौँ। तर राय हुँदा हुँदै पनि कहिलेकाहीँ संस्थागत निर्णय गर्दाखेरि त अल्पमत र बहुमतको कदर गर्नुपर्ने हाम्रो सिस्टम छँदैछ। त्यो गर्दाखेरि निर्णय चाहिँ यो जाउँ भनेर सामूहिक निर्णय चाहिँ भयो। तर सामूहिक निर्णय गर्दाखेरि उहाँहरूका असहमतिका बुँदाहरूलाई पनि छ, उहाँहरूले चाहिँ रुकुमकोट कहिले पनि स्वीकार्नु भएन, माथि नै हुनुपर्छ। अहिले पनि सङ्घर्ष समितिमा उहाँहरू हुनुहुन्छ, तर उहाँहरूलाई स्वतन्त्रता छ, रहन पाइन्छ। तर यसले चाहिँ सबै पार्टीको समस्या चाहिँ विकराल रूपमा लिएको छ। यदि आफ्नो पार्टीमा हामीले समयमै यो विषयलाई छलफल गरेनौँ, सुल्झाएनौँ भने यसले विकराल रूपमा 84मा ल्याउनेछ। साँच्चै भन्दा हानि गरेको महसुस यसले ल्याउँछ 84मा। हिजो पनि सदरमुकामको विषयमा हामीले एजेन्डाको रूपमा त छलफल गरेनौँ, हिजो निर्णय पनि भएको छैन केही पनि। तर सबैभन्दा बढी समय खर्चिएको भनेको हिजोको बैठक सदरमुकामकै केसले हो खाबाङमा। अहिले हामी नेकपा एमाले आफ्नो विस्तारित बैठक खाबाङमा राख्नुको उद्देश्य पनि यो सदरमुकामको विषय जल्दो बल्दो भएको बेला फरक भूगोलमा राखौँ न त। रुकुमकोट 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 5 6 5 6 पर्ने जुन चाहिँ यो आक्षेप छ यसलाई निम्त्यान गर्नको लागि फरक भूगोल छानौँ। फरक भूगोल योभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक, जिल्ला कमिटीको बैठक केन्द्रीय सचिव पद्मा अर्यालको प्रमुख आतिथ्यतामा तक्सेरामा गरे हो नि। एमाले बैठक पनि रोटेसनमा गरेको छ। अहिलेसम्म पूर्ण बैठकहरू 5वटा भए, 5वटा मध्ये 3टा बैठक रुकुमकोटमा भएका छन्, 2टा बैठक बाहिर भए। यो पनि रोटेसनमै छ। जस्तो हामीले चाहिँ मैले त सुन्दहमा राख्न लागि निकै निकै प्रयत्न गरेको, सायद अबको बैठक हामीले मौसमले साथ दियो भने सुन्दह जाने ठुलो धोको छ हाम्रो रोटेसनको हिसाबले। अनि चौरी खर्कमा राख्ने अनि सन्देशमूलक हो नि त, जिल्लाको समान भूगोल, सबै ठाउँको चाहिँ प्रतिनिधित्व, सबै ठाउँको अपनत्व हुने किसिमले गर्नुपर्छ भन्ने हो। र अब यो सदरमुकामको विषयमा सरकारले जे निर्णय गरेको छ त्यो निर्णयलाई चाहिँ सबैको अपनत्व हुने गरी, सबैको चाहिँ आफ्नो भावना समेटिने गरी जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ जनप्रतिनिधिहरूलाई व्यवस्था गरेर सदरमुकामको निर्णय भएको छ भन्ने पनि एउटा महत्त्वपूर्ण पाटो छ। त्यो महत्त्वपूर्ण पाटो स्वाभाविक हो कि जनताको मतबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले त्यो निर्णय गर्नुपर्छ भन्ने। अब एउटा मलाई यो इन्फर्मल है, अन्यथा होइन। यो रुकुमकोटमा सबै पार्टीका अध्यक्षहरू रहेछन्, त्यो भएको कारणले रुकुमकोट भने जस्तै तकसेरामा पनि चाहिँ सबै पार्टीका चाहिँ मान्यहरू भने तकसेरा भने क्या उहाँले पनि भन्नुभयो उहाँले पनि, जस्तो इस्यु त गोलखाडाको थियो नि होइन र। मलाई गोलखाडा भन्ने कुरा साँच्चै भन्दाखेरि एकदम चाहिँ म नढाँटेर भन्दाखेरि धेरै पछि थाहा पाएँ उहाँले तकसेराको लागि निवेदन दिएको भन्ने कुरालाई। उहाँहरूको लडाइँ गोलखाडामा केन्द्रित छ भन्ने बुझाइ थियो मेरो।
किनकि गोलखाडा गोलखाडा सबैको जनजीवन गोलखाडा नै छ के।
सबैको त्यही, सबैको पहिला त्यही हो।
जब म प्रधानमन्त्री कार्यालयमा उहाँहरूको निवेदन हेरेँ, हेर्दाखेरि त तक्सेरा भन्नुभएको छ उहाँहरूको निवेदनमा त बाहिर बोल्दा गोलखाडा भन्नुहुन्छ, अहिले पनि गोलखाडै भन्नुहुन्छ नि उहाँहरूले। तर जब निवेदन हेरियो नि, मान्य मान्य के अरे डिलु बुढा, सुरल पुन, सरिता पुन, चारजना मान्यको निवेदन छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ पुनिराज घरती मगर पालिका अध्यक्षको छ। उहाँहरूले गरेको निवेदनको सहीमा चाहिँ तकसेरामा चाहिँ सदरमुकाम तोकी पाउँ भन्ने निवेदन छ। यो बाबा गोलखाडा त हराइहालेछ। त्यसपछि गोलखाडा आएको मलाई साँच्चै भन्दा म एक महिना यो निर्णय हुनु केही दिन अगाडि मात्रै थाहा पाएको उहाँले तकसेरा भनेको कुरा।
त्यसमा भूमिको अध्यक्ष
भूमिको अध्यक्ष छैन, पहिलो भागमा छैन, भूमिको अध्यक्षको छैन।
तर फोटो त आएको थियो।
फोटो त आए पनि सुझबुझ तरिकाले निर्णय गर्ने क्षमता राख्नुहुन्छ उहाँले।
फोटो आएको थियो तर
अनि निर्णय गर्ने गाह्रो कुरा हो नि, सही गर्नु भनेको गाह्रो कुरा हो कि कलम चलाउनु गाह्रो कुरा हो नि त। कलम नचलाउँदासम्म जति बोल्लो छ नि त्यो कलम चलाउनु गाह्रो कुरा हो। त्यसै भूमिको अध्यक्षको चाहिँ कार्यपालिकाको निर्णय चाहिँ मैले हेरेको थिएँ। अरू भूमिको उपयुक्त स्थानमा सदरमुकाम माग गर्ने भन्ने उहाँहरूको कार्यपालिकाको निर्णय थियो।
मिलन बिन्दुको
त्यो निर्णय चाहिँ फेरि कहीँ कतै दर्ज भएन। दर्ज भएको छलफलको विषय पनि बन्थ्यो होला कि फेरि। जस्तो कार्यपालिकाले गरेको निर्णय प्रधानमन्त्री कार्यालय अथवा गृह मन्त्रालयमा दर्ता मात्रै गरिदिएको भए पनि तेस्रो धारको रूपमा त्यो छलफलको विषयवस्तु बन्न सक्थ्यो। तर त्यसले कार्यपालिकाले गरेको निर्णय पत्राचार कहीँ पनि भएन। पत्राचार नहुँदाखेरि पनि एउटा समस्या भयो। र अर्को कुरा के पनि भयो त भन्दाखेरि ठिक छ, भूमि र पुथाप्रति उच्च सम्मान छ सबैको, किनकि भूमि र पुथा हुँदैन भने समग्र त्यो दीप प्रज्वलनप्रति मेरो असहमति छ, त्यो गर्नुहुन्थेन व्यक्तिगत धारणा मेरो।
जस्तो यहाँ दीप प्रज्वलन भयो नि, त्यो त जस्तो अब कुनै मान्छेलाई चोट पुगेको छ भने हामीले त्यसको त खुसियाली त मनाउनु भएन नि, बरु उल्टो सान्त्वना दिनुको साटो यहाँ हरेक नेताहरूको हेर्ने हो भने, शिक्षकहरूको, बुद्धिजीवीहरूको हेर्ने हो भने कमेन्टमा तल्लो स्तरको गाली समेत गरेको मातृत्व भएको मान्छेहरूलाई
त्यो मलाई जहाँसम्म लाग्छ कुनै पार्टीको पनि दीप प्रज्वलन गर्ने भन्ने कुनै संस्थागत छलफल निर्णय होइन। व्यक्तिगत रूपमा स्वस्फूर्त रूपमा कोही साथीहरूले खुसियालीमा गर्नुभयो होला, तर त्यसले गर्दै गर्दाखेरि त्यसले दीर्घकालीन रूपमा अरूलाई पक्षलाई
त्यो दीप प्रज्वलन भए पश्चात नै त्यो पछिल्लो विषय बल्झेको
अरूलाई कुनै एउटा आघात
त्यो दीप गर्दैन भन्दा भन्दै म नतिरेको छु। मैले गर्नुहुन्न भनेर विरोध गरेँ, मलाई कहाँबाट डोरेर लगेर बिहान बोलाएको म विरोध गरेँ मान्छे यो गर्नुहुन्नै भनेर
नै त्यो दीप प्रज्वलन नगरे पनि यो कुरो त उठाइहाल्थ्यो नि तिनले।
होइन होइन,
होइन।
त्यो छ।
त्यो विषय नै भन्दैन।
अर्को
दीप
नै यस्तो हो,
कुरा
प्रज्वलन भनेको त के हो भने होइन होइन
नै खुसी हुन त पाइयो नि त, खुसी हुन त आयो व्यक्तिगत तरिकाले।
नै त्यहाँदेखि लिएर दमासम्म बजेट सम्झौता गरेको थिए।
होइन होइन
अब गोलखाना
सर यसलाई एकछिन भावना यसलाई च्याप्प
होइन होइन, यो तपाईँले गलत भन्नुभयो।
यो नगर
कुनै पनि समुदायको मनोभावना विपरीत हामी खुसी हुन
यसलाई च्याप्प
गर्नु हुँदैन।
मिल्दैन। जस्तो उहाँले सरले भने जस्तै अगाडि के हुन सक्थ्यो भने पहिलो नै विषयमा रुकुम पूर्व जब टुक्रियो त्यतिखेर ल रुकुम पूर्वको सदरमुकाम गोलखारा भयो भनेर निर्णय लेखिदिए भए दीप प्रज्वलन गर्न मिल्थ्यो। विषय के छ यहाँ? तकसेरा, गोलखारा, रुकुमकोट तिनवटा विषय उठेको बेला यहाँको मान्छेले दीप प्रज्वलन गर्नु भन्नु नै, किनभने यहाँ त खुसी थपिएको छ नि। खुसी थपिएको बेला त यहाँको मान्छेले उल्टो सान्त्वना दिनुको सट्टा देख्यौ पख्यौ हेरौ भनेर चाहिँ गरेको त्यो कदापि चाहिँ गलत हुन्छ।
ठिक छ। कहिलेकाहीँ
त्यही भएर हामी मिडियाकर्मीको साथीहरू हामी उपस्थित थिएनौँ।
यस्ता गल्ती कमजोरीहरू सुध्रिने र सुधारिने मौका पाउनुपर्छ। त्यो चाहिँ त्यति सान्दर्भिक थिएन घटनाक्रम अनुसार, विषयवस्तु अनुसार भन्ने लाग्छ। र अर्को कुरा मैले अघि पनि भनिहालेँ, मान्यज्यूहरूले तक्सेरामा हामी धेरै मान्य छौँ भनेर तक्सेरामा निर्णय गरे जस्तै रुकुमबाट पार्टीको निर्णय चाहिँ होइन, छलफल भएर भएको निर्णय हो। हामी संस्थागत रूपमा बसेका छौँ, छलफल गरेका छौँ। पटक पटक अब केही न केही त निर्णय गर्नै पऱ्यो नि, होइन र? सधैँ अल्झाएर सधैँ यसलाई चाहिँ एउटा चाहिँ विवादमै राखेर त निकास त निस्किँदैन, केही न केही निकास निकाल्नुपर्छ भन्ने हिसाबले गरिएको। र त्यो विशेष गरी चाहिँ सत्ता नेकपा एमालेको नेतृत्वमा भएको कारणले पार्टीको प्रधान अध्यक्ष पार्टी प्रमुख भएको हिसाबले यसको नेतृत्व नेकपा एमाले गर्नुपर्छ है भन्ने साथीहरूको आग्रह बमोजिम, जसको नेतृत्व मैले नै गरेको, केही ढाड्नु पर्ने, लुकाउनु पर्ने, छुपाउनु पर्ने केही पनि जरुरी छैन। विकल्पसहित मैले भने नि, रुकुमकोटमा सदरमुकाम हुँदै गर्दाखेरि पुथा र भूमिको जनभावना कसरी समेट्ने त? नेकपा एमालेको लेटर प्याड हेर्नुभयो भने म अहिले पनि प्रिन्ट गरेर दिन सक्छु। यो विकल्प हो। सदरमुकाम रुकुमकोट हुँदै गर्दाखेरि भूमि र पुथा कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा विकल्पसहित हामीले दिएका छौँ। विकल्पसहित भन्नुको मतलब भूमिको कुनै भूभागमा, के अरे पुथाको भूभागमा चाहिँ जहाँ गोलखाडा चर्चामा छ, गोलखाडामा चाहिँ इलाका प्रशासन स्थापना गरेर त्यहाँका जनताले पाउने प्रशासनिक सेवा सुविधाको सुनिश्चितता गरिनुपर्छ। भूमि र पुथाको चाहिँ लाइफ लाइनको रूपमा रहेको म यो शहीद मार्गलाई चाहिँ स्तर उन्नति गरेर 24 घन्टा 12 महिना सडक सञ्चालन हुन सक्ने अवस्था सिर्जना हुनुपर्छ। अहिले पनि पेल्माको मान्छे रुकुमकोट आउन 3 दिन लाग्छ ठाउँ ठाउँमा गाडी चेन्ज गर्दै आउने हो भने, होइन? त्यस्तो अवस्थाको अन्त्य हुनुपर्छ। कम्तीमा सहज रूपमा चाहिँ यातायातको पहुँच पुर्याइनुपर्छ। अहिलेसम्म देउखोलाको बाटो नखोलेको कारणले हामी चाहिँ पुथा र भूमि किनभने सिस्नेको 1 नम्बर 2 नम्बर पनि अहिलेसम्म सडक सञ्चालन हुन सकेका छैन, होइन? बरु पुथाका माथि उहाँ चाहिँ माथि के मैकोट गामसम्म गाडी पुगिसके, हित्ती चाहिँ आधी घन्टा 1 घन्टाको बाटोमा देउखोलामा अहिलेसम्म गाडी पुग्न सकेका छैन। त्यो पनि समस्या छ नि। यी सबै भूभागलाई समेटेर सबै भूभागको समान सहअस्तित्व हुने गरी विकास निर्माणमा पनि कुनै पक्षपात नगरेर, होइन, जहाँ विकासको कम छ, जहाँ विकास भएको छैन त्यो ठाउँबाट विकासको सुरुवात गरौँ न। मैले तपाईँहरूसँग सेयर गरेँ भने मैले त के भन्छु भन्दाखेरि एकपटक सिस्नेको सबै वडाको बजेट 1 र 2 मा खन्यौँ न एक वर्ष,
तर त्यो त हो त, तर त्यो बजेटको बेला हामी सबैको देखाएको छौँ क्या होइन।
नै नै गरौँ न,
हजुरहरूले त भन्नुहुन्छ, तर हजुरहरूले पनि त धेरै पहलमा बजेट रुकुमकोटमै आएको छ नि।
छैन अहिले तपाईँले हेर्नुभयो भने जस्तो सुन्नुहोस् अहिले यसपटक
त्यो होइन, त्यो त तपाईँहरूले भन्नुपर्छ। जस्तो उदाहरणको निम्ति वर्षमान पुन अर्थमन्त्री हुने बेला शहीद मार्गमा करोडौँ बजेट हाल्नु भएको थियो, तर तपाईँहरूकै सरकारले त्यो काट्यो। त्यो जिल्ला पार्टीले तपाईँहरूले कतिको भन्नुभयो माथि, त्यो त यथार्थ कुरा होला नि। अनि अर्को कुरा जो माथि चाहिँ हजुरले भने जस्तो पिएलमा र सिस्नेका कुरा छन्, यो हामीले पनि पटक पटक लेखाएको छौँ, मैले पनि लेखाएको छु व्यक्तिगत रूपमा, मेरो फेसबुक प्रोफाइलमा र हरेक ठाउँमा लेखाएको छु। ल अरूको बजेट सकिँदैन, सिस्ने गाउँपालिकाको सबै बजेट एकचोटि चाहिँ एक नम्बरवाला हालौँ न त भन्दाखेरि सबैले ओके भन्नुहुन्छ, तर त्यो बजेट जब हुन्छ नि हाल्ने समयमा त्यतिखेर सबैले आफ्नो आफ्नो केन्द्रतिर हाल्नेतर्फ लाग्नुहुन्छ कि। त्यो एमालेलाई मात्र होइन, त्यो माओवादीमा पनि लागु छ, काङ्ग्रेसमा पनि लागु छ र एमालेमा पनि लागु छ।
होइन
अनि अर्को कुरा ठ्याक्कै सदरमुकामको विषयमा डाइरेक्ट के भन्नुहुन्छ भने अब रुकुम पूर्वबाट लीलामणि गौतम, कृष्ण रेग्मीलाई चाहिँ हामी माथिल्लो तहबाट भोट दिँदैनौँ। उहाँहरूको राजनीति भनेको प्रदेशसम्म जानु त ठिक छ, अथवा अब केन्द्रमा जाने कि त समानुपातिबाट जानु पऱ्यो, नत्र भने प्रत्यक्ष कार्यकारी भोट उहाँहरूलाई हुँदैन भन्ने क्लियर उहाँहरूको चाहिँ छ कि धारणा। त्यो हुन्छ भने फेरि, किनभने उहाँहरूको त मनोभावना चिड्डेको छ नि। अब कहिलेकाहीँ यसो लाग्दैन, यो नेतृत्व तहमा पुग्दाखेरि नेतृत्व गर्दाखेरि अब यही बेला हाम्रो कार्यकाल हुँदाखेरि यो परीक्षामा पर्नुपर्ने, अब हामीलाई यही कुराले भोलि चाहिँ कहीँ कतै हाम्रो राजनीति भविष्य चाहिँ अन्यलमा पर्ने हो कि भन्ने यसो व्यक्तिगत रूपमा आफूले आफूलाई लाग्छ कि लाग्दैन?
लाग्छ। मैले दुईवटा कुरा जोडेको, बजेट काटेको कुरा, विकासमा विभिन्न चरणहरू हुन्छन्, त्यो हामीलाई थाहा नै छ। शहीद मार्गमा जति बजेट सरकारले छुट्याएको थियो वर्तमान अर्थमन्त्री हुँदाखेरि त्यो स्वाभाविक छुट्याइएको थियो, तर कार्यान्वयन हुन नसक्ने बजेटहरू अन्तिममा रकमान्तर हुने स्थिति रहन्छ। त्यो नियमित प्रक्रिया नै हो, चाहे स्थानीय सरकारको, चाहे प्रदेश, चाहे सङ्घको। शहीद मार्गको बजेट कार्यान्वयन हुन नसकेर कतै चाहिँ ट्रान्सफर भएको कुरालाई बजेट काटिएको भन्न सकिँदैन। किन भन्दाखेरि त्यसको डिपिआर हुनु पऱ्यो, बजेट कार्यान्वयनको लागि टेन्डर हुनु पऱ्यो, टेन्डर भइसकेपछि सम्झौता हुनु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो, विभिन्न चरणहरू त छ नि। त्यो चरणमा जाँदै गर्दा होइन भर्खर होइन अब त्यही होइन, त्यसरी बजेट काट्ने त गर्दैन।
अनि बजेट त भर्खरै छुट्याएको थियो, भर्खरै छुट्याएको थियो, ठ्याक्कै सरकार ढल्यो अनि काटियो।
बजेट काट्ने भनेको फागुनमा हो, रकमान्तरण, बजेट रकमान्तरण भनेको फागुनमा हो, बजेट आउने असारमा हो, होइन।
होइन, मैले भनेको जस्तो तिनवटै राजनीतिक दलले एकचोटि सबै तिनवटै राजनीतिक दल गएर मन्त्रालयमा यो त हाम्रो रुकुम पूर्वको लाइफलाइन हो, कमसेकम हजुरहरूले कसरी हुन्छ बरु प्रक्रिया मिलाउनु कताबाट हुन्छ चाहिँ गरिदिनुहोस् भन्नु पर्थ्यो।
हिजो हजुर हिजो मात्रै पनि हाम्रो यो शहीद मार्गको विषयमा अर्को एउटा के पनि छलफल चलेको छ भन्दाखेरि, जस्तो शहीद मार्गको एकैछिन यहाँ मसँग नाम पनि फरक रहेछ कि, शहीद मार्ग चाहिँ पश्चिम खलङ्गातिर यता काम यता भइरहेछ तर नाम चाहिँ पश्चिमतिर रहेछ।
यो।
घरती गाउँ थबाङ मुसिकोट छ, नाम त्यो रहेछ राति अहिले पनि। अब यसलाई गर्नुपर्ने त के भन्दा काम चाहिँ यता भएको छ, मुसिकोटसँग सम्बन्धित भएको नि त शहीद मार्गले त। अहिले दाङ, घोराई, होलेरी, घरती गाउँ, थबाङ, काफी, किवाङ, तक्सेरा, पत्नी, हुकाम, मैकोट, डोल्पा हुँदै चाइना जोड्ने सडक बनाउनुपर्छ भन्ने विषय पनि हिजो छलफल चले हाम्रो यो विषय हिजो बैठकमा चलेको छलफल चाहिँ यो अहिले पनि शहीद मार्गको नाम चाहिँ नाम शहीद मार्ग काम यता, तर शीर्षक हेर्ने हो भने रातो किताब हेर्ने हो भने मुसिकोट। यसले कानुनसम्म त व्यवहारिक देखिँदैन नि त्यति त। त्यो भएकोले चाहिँ यसलाई सच्याउनुपर्छ भन्ने कुरा उठाएको छ। र अहिले यो वर्ष पनि सरकारले त बजेट हाल्यो त शहीद मार्गमा त आवश्यक बजेट त छ नि त। बजेट कार्यान्वयन गर्ने कुरामा तदारुकता देखाउँ, कार्यान्वयन किन हुँदैन, बजेट छुट्याइन्छ त कार्यान्वयन हुँदैन, बजेट फ्रिज जान्छ। अब तपाईँहरूले अस्ति लेख्नु भएको थियो रुकुमपुरबाट यति करोड बजेट फ्रिज गयो भनेर, छुट्याएर मात्रै पनि त हुँदो रहेछ नि, आखिर कार्यान्वयनमा पनि त हामी ध्यान दिनुपर्ने रहेछ, निगरानी गर्नुपर्ने रहेछ होइन। त्यो कार्यान्वयन र निगरानी गर्ने कुरा पनि हामीहरूले चाहिँ तदारुकता अप्नाउनुपर्छ। अर्को कुरा त अघि राजनले भने जस्तै अब इलामनी र कृष्णको सँगै सांसद हुने मौका हरायो भने जस्तै त्यो के छ भविष्यमा जानुहोस् पछि होइन। तर कम्तीमा जल्दो बल्दो इस्यु चाहिँ समाधान गर्न हामी सफल भएका छौँ, समाधान गर्नै पर्ने थियो कि हामीले यो विषय भने नि मैले कहिलेकाहीँ त सहजै पिची बाटो मात्रै हिँड्नुपर्ने सकिँदैन त, कहिलेकाहीँ त खुड्किला खाड्किली भएको एकदम चाहिँ अप्ठ्यारो बाटो पनि हिँड्नुपर्ने हुनसक्छ। तर चाहिँ यसले चाहिँ कुनै आग्रह पूर्वाग्रह नराखेर निचोड चाहिँ निकाल्नै पर्ने बाध्यता भएको कारणले जाने यो समाज पुग्नै पर्ने बाध्यता थियो हामीलाई, सधैँ मौन बस्न सक्ने स्थिति थिएन। जस्तो यही विषयमा पनि जनप्रतिनिधिहरूले सबैले आफ्नो धारणा राख्नुभयो नि त, लीलामणि मात्रै राखेका त होइन धारणा त, जनप्रतिनिधिहरू पनि पूर्ण भर्ती बाहेक सबैले आफ्नो लिखित धारणा राख्नु भएको छ। अहिलेसम्म लिखित धारणा राख्ने भनेको पूर्ण भर्ती मात्रै हो। उहाँले कहीँ कतै ठिक छ भेटेको बेला हामीसँग यो कुरा भन्नुभयो होला, अरूसँग अर्कै भन्नु होला, तर उहाँले पनि कोही सही गर्नुभएको छैन कि सही नभएसम्म त आधिकारिक मान्न सकिएन होइन। उहाँले निर्णय चाहिँ हामीलाई मैले पनि सुनेन पूर्ण भर्ती रुकुमकोट भनेर अथवा चाहिँ माथि भनेर भन्ने कुरा मैले पनि सुनेको छैन। उहाँ चाहिँ सेफ जोनमा हुनुहुन्छ अहिलेसम्म होइन, सेफ जोनमा हुनुहुन्छ, उहाँले आफ्नो आधिकारिक धारणा नराखेको कारणले ठिक छ। अब धेरैको बुझाइ चाहिँ उहाँको रुकुमकोटलाई चाहिँ मौन समर्थन थियो भनेर त बुझिन्छ, तर बुझे पनि आधिकारिक छ, तर मौन समर्थन भयो भने उहाँले चाहिँ रुकुमकोट भनेर कोही सही गर्नुभएको, जहाँ कुसुमदेवी थापाले गर्नुभएको छ, जहाँ चाहिँ धनबहादुर केसी, जहाँ डिलु पुन के अरे डिलु बुढा सबैले गरे जस्तो उहाँले गर्नुभएको छैन यो विषयमा।
होइन, उहाँले जिल्लामा बोलेका कुराहरू त छन्।
त्यो भएर उहाँ सेफ जोनमा हुनुहुन्छ, अरू बाँकी त हामी अनसेफ जोनमै छौँ, केही छैन के गर्ने होइन। त्यसले गर्दा भन्दाखेरि म फेरि पनि पटक पटक भन्छु, माथिल्लो बेल्टप्रति मेरो कुनै आग्रह पूर्वाग्रह पार्टीको तर्फबाट व्यक्तिगत तर्फबाट कहीँ कतै केही पनि छैन मेरो। सधैँ म दूरदराज रोज्ने मान्छे हुँ, तपाईँले अघि पनि देख्नुभयो भने म सधैँ चाहिँ फिल्डमै बस्न चाहने अनि सबै ठाउँको चाहिँ समान विकास हुनुपर्छ भन्ने चाहना राख्ने मान्छे हो। अब हामी चाहिँ रहँदाखेरि अहिले पनि प्रदेश सरकारबाट सिस्नेको 1 नम्बर र 2 नम्बर हेर्नुभयो भने राम्रो बजेट छ। म तपाईँले लिखित रूपमा रातो किताब मसँग छ, मैले दुई किताबलाई चाहिँ सबै चाहिँ क्लियर गर्न पाएको छैन। तर सिस्नेको 1 र 2 मा सबै ठाउँमा पुग्ने गरी थोरै पनि बजेट व्यवस्थापन गरिएको छ। यसपटक सिस्नेको भनौँ 5वटा टोल छ, 5वटै टोलमा खानेपानीको सुनिश्चितता गरिएको छ। विद्यालय भवनहरूको कुरा गरेको छ, स्वास्थ्य चौकी भवन बनाउने भनेको छ। त्यहाँ बाटो पुर्याउनु सबैभन्दा पहिलो प्राथमिकताको विषय छ। बाटोको कुरा पनि हामीले चाहिँ शहीद दलनाम मार्ग भनेर नामाङ्कन गरेर पनि प्रदेशले रातो किताबमा बजेटको पनि व्यवस्थापन गरेको छ। भनेपछि बाटो पुर्याउने विद्यालय।
म अध्यक्ष थोरै यसमा मेरो आपत्ति माओवादीलाई पनि सबैलाई के हो भने यो हजुरहरूले यो सिस्ने पुथा के अध्ययन केन्द्र भनेर बनाउनु भयो, यो प्राथमिकतामा हो कि सिस्नेको रोड प्राथमिकतामा हो? अनि स्थानीय सरकारमा अहिले माओवादी र एमालेकै हुनुहुन्छ यहाँ अध्यक्ष र उपाध्यक्ष, यो रुकुमकोटलाई रिङ रोड अनि सबै जे जे हुन्छ यहीँ चाहिँ आवश्यक हो कि सिस्नेको हो भन्ने कुरामा यो क्लियर बुझिएन क्या। सिस्ने सिस्ने त सबैले भन्यौँ, तर सिस्नेको मान्छे हजुरहरूलाई पनि थाहा छ, हजुरहरूले पनि धेरै सामाजिक सेवा नै गर्नुभएको छ, सुत्केरीको घटनाका केसहरू पनि आए, सबैले सिस्ने सिस्ने भन्ने र राजनीति आफ्नो मामला बनाउने, तर अन्तत बजेट हाल्दाखेरि ठिक छ, मैले फेरि यहाँको चाहिँ विरोध गर्न खोजेको होइन, यहाँ हुनु यो हो आवश्यक हो, तर पहिला त्यहाँ रोड पुग्यो भने त्यसको पछाडि गर्दा पनि यहाँको मान्छे त खासै मर्नुपर्ने स्थिति छैन। अहिले हेर्ने हो भने रुकुमकोट वरिपरि जताततै ढलानै ढलान भइरहेछ, त्यही नभएर पनि बजेट फिर्ज गएको अवस्था छ। कमसेकम तिनी सबै बजेटलाई केन्द्रित गरेर साझा प्रतिबद्धता, ठुला राजनीतिक दलले सबैले साझा प्रतिबद्धता जनाएर सबै बजेटलाई एकचोटि सिस्ने हालिदिएको भए सम्भवतः उहाँको समस्या हल हुन्थ्यो र राजनीतिक दलप्रतिको विश्वास हुन्थ्यो। म थोरै यससँगै जोडिहालेँ, अगाडि युवा युवा भन्ने कुरा आयो, यस्तो छ कि जस्तो केन्द्रीय कमिटीमा हजुर आफैले भन्नुभयो अधिकांश बहुमत सबै 77 काटेकै त्यस्तै त्यस्तै हुनुहुन्छ ठुला राजनीतिक दलमा, थोरै सङ्ख्यामा जो सिस्टमले नै दिएपछि त्यहाँ केही जानु भएको छ। जो स्थानीय तहको हकमा हेर्ने हो भने प्रदेशमा चाहिँ हुनुहुन्छ फेरि युवा, स्थानीय तहको हकमा हेर्ने हो भने एमाले, नेपाली काङ्ग्रेस र माओवादीको पक्षमा जति प्रचार गरे पनि, जति युवालाई केन्द्रित गर्न खोजे पनि सकभर कार्यक्रममै नजाने, धेरै प्रशिक्षित गरे पनि अधिकांशमध्ये केही व्यक्तिहरू चाहिँ पार्टीमा बस्ने र जिम्मेवारी वहन गर्ने अवस्था छ। जो नयाँ शक्ति छ, नयाँ दल छ, त्योमा उनीहरूलाई प्रचार गर्नु पनि परेको छैन, तर तछाड मछाड गर्दै पार्टी सदस्यता भर्ने र कार्यक्रममा उनीहरूलाई प्रशिक्षित पनि चाहिएको छैन। उनीहरू आफै खोजी गरेर लाग्नुले त अबको ल अहिले नपार्ला असर, यसले त केही समय पश्चात त निश्चय पनि ठुला राजनीतिक दललाई त धक्का दिने देखिन्छ। यो ठुला राजनीतिक दलको प्रशिक्षणमा कमी भएको हो कि विचार सिद्धान्त चाहिँ नपुग्या हो कि, यो कुरा अब ठुला राजनीतिक दलले स्वीकार्नु पर्छ कि पर्दैन भन्ने हो।
हजुर, मैले सुरुको कुराबाट जोडेँ, जहाँ चाहिँ विकास रुकुमकोट केन्द्रित छ भन्ने कुरा छ र अस्ति हाम्रो एउटा सामुदायिक अध्ययन केन्द्रको नाम पनि आयो। हामीले योजना सिफारिस गर्दाखेरि हामीले कहिलेकाहीँ सबै निर्णायक तहमा त हामी छैनौँ, बजेट हामी छुट्याउँदैनौँ, सिफारिस त गर्छौँ नि, माग त गर्छौँ नि हामीले पनि। अनि माग गर्दै गर्दाखेरि हामीले यसपटकको बजेटमा हामीले 31वटै वडा मैले सिफारिस गरेका, पार्टीको तर्फबाट सिफारिस गरेका, चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस्, 31वटै वडामा सबै ठाउँमा कुनै न कुनै योजनाले समेटिनुपर्छ भनेर हामीले योजना पेस गरेका थियौँ। र पेस गरेका योजनामध्ये अधिकांश योजना समेटिएका पनि छन्। अझ प्राथमिकताको हिसाबले दुर्गमबाट सुगमतिर आउनुपर्छ भन्ने छ। दुर्गमबाट सुगमतिर आउँदाखेरि केही योजनाहरू तलमाथि पर्न सक्छन् जो चाहिँ विषयगत कार्यालयमा मापदण्डमा अनुसार, जस्तो खानेपानी हाल्ने र भवन बनाउने कुरा त एउटै मन्त्रालय अन्तर्गत पर्दैन, फरक फरक मन्त्रालय अन्तर्गत गर्दाखेरि कुनै प्राथमिकता पर्न सक्छ, कुनै नपर्न सक्छ। त्यस्तो अवस्थामा छोड्दा रहेछन् भन्ने कुरा मैले पनि यसबाट महसुस गरेको। जस्तो भवन बन्नु फरक पाटो, भवनको लागि त निश्चित बजेट छ, त्यो भवनको बाटोले त्यो भवनको पैसाले काटेर बाटो बनाउन सकिँदो रहन्छ अथवा विद्यालय बनाउन सकिँदो अथवा खानेपानी बनाउन सकिँदो रहन्छ। कुनै विद्यालय के विषयगत कार्यालय अनुसारको बजेटको सिलिङभित्र रहेर पर्दाखेरि कुनै परे कुनै परेनन्। र यो जुन सामुदायिक अध्ययनको कुरा गरिएको छ, सामुदायिक अध्ययन केन्द्र चाहिँ हामीले प्रदेश सरकार मार्फत बनाउने गरी तयारी गरेका छौँ र यो बनेको छ, बन्दैछ, निर्माणाधीन अवस्थामा छ। त्यो सँगसँगै यो बन्दै गर्दाखेरि हामीले सिस्ने र पुथाका अथवा चाहिँ विगत दुर्गम ठाउँका योजनाहरूलाई हाम्रो प्राथमिकता परेन अथवा ओझेलमा परे भन्ने होइन। अहिले पनि हेर्नुभयो भने बेलमादेखि मैकोटसम्म हामीले सिफारिस गरेका योजना त्यहाँ पनि छन्। सिस्नेको 1 नम्बर र 2 नम्बरमा पनि प्रशस्त रूपमा छन् होइन। त्यसपछि भूमिको 1 नम्बरदेखि 8 नम्बर वडासम्म पनि सबै ठाउँमा समान तरिकाले हिजोको बैठकमा यो विषय पनि छलफल चलिरहेको थियो विकास निर्माणसँग सम्बन्धित। 31वटै वडामा हामीले गरेका सिफारिसमा कहीँ कतै कमी छैन र परेका पनि छन्, सबै वडाले सम्बोधन भएका छन्। कुनै न कुनै योजनाले सम्बोधन हुने क्रममा कार्यालयगत रूपमा विषयगत रूपमा आउँदाखेरि कुनैमा अलिकति बढी आयो होला, कुनैमा कम आयो होला।
हामीले गर्ने, हामीले सिफारिस गर्ने हो, त्यो छुट्याउने बेला त तराजु जोख्ने बेला हाँगा हामी हुन्न। त्यस्तो अवस्थामा कहिलेकाहीँ तलमाथि परेका छन् भने त्यसलाई पनि फेरि हामीले सल्लाह दिने कुरामा, सुझाव दिने कुरामा यहाँले भने जस्तै त्यसलाई चाहिँ प्राथमिकता राख्ने कुरामा चाहिँ हामी अवश्य पनि ध्यान आकर्षण भएको छ। यही नै हो। अघि के थियो दोस्रो कुरा? म त यहाँ चिपेन छु दोस्रो कुरा।
जस्तो हजुरले भने जस्तै पुराना राजनीतिक दलहरूमा युवाको छ भन्नुभयो होइन, तर यो स्थानीय तहमा देखिँदैन नै, केही निश्चित मान्छेहरू कोही होला, तर जो माहौल छ यो चाहिँ अब यो पुरानोको काम छैन है भन्ने यो राष्ट्रिय लेभलमा फेरि यो कदर पनि गर्नुपर्छ।
ए अँ पुरानो पुग्यो, ओके ल। पुरानो राजनीतिक स्थानीय अहिले एउटा
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ समानुपातिक मत जो छ, अब यो कुरालाई त कदर मान्नु पऱ्यो नि ठुलो राजनीतिक दल। तर ठुलो राजनीतिक दल एमाले मात्रै होइन, माओवादी काङ्ग्रेसले उनीहरूको कुरै है यो बेकार हो भनिरहनु भएको छ क्या।
सबै सबै
तर त्यो जति भोट छ होइन, 12-14 लाख भोट, त्यसलाई त यो व्यवस्थै गरिरहेको छ क्या। यो कुराले क्षति गर्छ भन्ने तर्फ बहस छैन होइन, यो सकिन्छ यिनीहरूसँग विचार छैन भन्ने मात्रै छ।
एउटा अहिले एउटा यस्तो आएको छ कि सामाजिक सञ्जालहरूमा जबरजस्त रूपमा चाहिँ राजनीतिक पुराना दलहरूको काम छैन, नयाँ दल नयाँ दल भन्ने छ। तर नयाँ दलको पनि यो पछिल्लो घटनाक्रमले त्यति फेरि यो विकल्प हो जस्तो देखिँदैन कि। ठिक छ, राजनीतिक रूपमा चाहिँ एउटा दल कहिले चाहिँ बहुमत पुग्नु, कहिले चाहिँ पहिलो पार्टी बन्नु, कहिले दोस्रो पार्टी बन्नु निरन्तर छ नि। कुनै बेला 64मा चाहिँ माओवादी ठुलो दल बन्यो, फेरि एमाले बन्यो, फेरि काङ्ग्रेस बन्यो, यही तिन दलको त लडाइँ भइरहेको छ नि पहिलो दोस्रो तेस्रो यो अवस्थामा। अब यो तिनै दल चाहिँ टेस्टेड भइसक्यो, यी तिनै दलले चाहिँ जन आकाङ्क्षा अनुसारले काम गर्न सकेनन्। अब हामीले नै सबै जिम्मा लिन्छौँ भनेर नयाँ दल खोले, नयाँ दलले केही गर्छन् कि भन्ने उत्साह युवालाई आकर्षण पनि गरे। तर चाहिँ बिस्तारै घटनाक्रम जाँदै जाँदाखेरि ती दलका मान्छेहरू पनि सबै पार्टीमा अनुभव बटुलेर जिम्मेवारी प्राप्त नगरेर, प्राप्त गरेको जिम्मेवारीलाई सफलतापूर्वक कार्यान्वयन गर्न नसकेर निराश भएर अवसरको खोजीमा गएकाहरूको एउटा चाहिँ डङ्गु जस्तो मात्रै बन्यो। त्यो पनि फेरि त्यही देखिन्छ नि। जस्तो अहिले स्वतन्त्र पार्टी भनेको छुट्टै ग्रहबाट ट्याक्क खसेर झ्याम्म जोडिएको त छैनन्, कुनै न कुनै पार्टीमा जोडिएका मान्छेहरू नै स्वतन्त्र पार्टीमा गएर अथवा चाहिँ अरू कुनै चाहिँ नयाँ पार्टीहरूमा गएर त्यहाँ जिम्मेवारी लिइरहेका छन्। ती पार्टी ती व्यक्तिहरूले त अवसरको खोजी गरिरहेका छन् नि। हिजो ती मान्छेहरू एमाले पनि थिए, माओवादीमा पनि थिए, काङ्ग्रेसमा पनि थिए। त्यही माओवादी एमाले काङ्ग्रेसमा भएका व्यक्तिहरू टेस्टेड मान्छेहरू जसले चाहिँ ठुला राजनीतिक दलमा रहेर काम गर्न सकेन, तिनै मान्छेहरू अहिले गएर त्यहाँ चर्को एकदम आदर्श जस्तो स्वर्गीय माओवादी काङ्ग्रेसमा रहँदासम्म चाहिँ विभिन्न अवसरै अवसर अवसरै अवसर पाए। अहिले तिनै व्यक्ति गएर काङ्ग्रेसको विरोध गरिरहेका छन्। गएको एक वर्ष दुई वर्ष भएको छैन, अनि सबैभन्दा बढी काङ्ग्रेसको विरोध गर्ने तिनै छन्। अनि काङ्ग्रेसमा रहँदाखेरि त उनले त लाभै लाभको पद मात्र लिए नि त, तर त्यहाँ गइसकेपछि उनले चाहिँ बडो क्रान्तिकारी, बडो आदर्शवादी, बडो चाहिँ एकदम चाहिँ देशभक्त राष्ट्रवादी कहलिएका छन्। भनेपछि अरू उदाहरण मैले स्वर्णिम वाग्लेको दिएँ, त्यस्ता उदाहरण भएका व्यक्तिहरू थुप्रै छन् त्योभित्र पनि। अहिले चाहिँ विभिन्न चाहिँ नयाँ दलहरूमा जाने क्रम बढ्दो छ, तर गइसकेपछि पनि अब चाहिँ त्यसको न त गन्तव्य ठेगान छ, न त कार्यदिशा के हो भन्ने प्रश्न छ, होइन? हल्लै हल्लाको भरमा जबरजस्त रूपमा राजनीतिक सामाजिक सञ्जालले राजनीतिक दल बनाइदिएको छ, त्यसमै रमाएका छन् साथीहरू। त्यो कहाँ पुगेर चाहिँ टुङ्गिने हो अथवा कहाँ गएर विघटन हुने हो थाहा छैन। एकले अर्काको जस्तो कम्तीमा अरू ठुला दलमा सिस्टम त छ नि त, चिन्ह कमान त छ नि त, विधि पद्धति र प्रक्रिया त छ नि त, यो केही पनि छैन। लहलैमा हल्लै हल्लाको भरमा चाहिँ नेता बनेका छन्, कोही सहकारीमा छन्, कोही चाहिँ हिजो चाहिँ के अरे नक्कली पासपोर्ट के अरे नक्कली सर्टिफिकेट बनाउने काण्डमा एकजना चाहिँ निलम्बन मरे भन्ने आएको थियो, कोही कता छ। यद्यपि त्यस्ता मान्छे हाम्रो पार्टीमा पनि छन्, नभएका होइनन्, सबै पार्टीमा हुन्छन्, तर त्यो व्यक्तिगत गल्ती हो उनीहरूको। तर त्योभन्दा अरू पार्टी पुरानो पार्टीले गाली गर्दै गर्दाखेरि हामी चाहिँ कुन पोजिसनमा छौँ त, हाम्रो यथार्थ चित्रण के हो त, हामीले कस्ता मान्छेहरूलाई चाहिँ सदस्य दिइरहेछौँ त, कस्ता मान्छेलाई हामीले हुलिरहेछौँ, सङ्ख्या बढाउने नाममा जबरजस्त रूपमा चाहिँ भिडलाई हामीले आकर्षण गरिरहेछौँ कि एउटा क्वालिटीको टिम हामीले बनाइरहेको छौँ भन्ने कुरा चाहिँ नयाँ दलहरूले सोच्नुपर्ने अवस्था चाहिँ आएको छ।
अब धेरै लामो पनि नगरौँ, अन्तिममा विशेष गरी अन्तिममा फेरि एमालेसँगै सम्बन्धित गरौँ। जस्तो अलिक विषय चर्चामा रहने र अब केही समय हजुरहरूको विधान महाधिवेशन हुँदासम्म अहिले एमालेलाई कस्तो पनि भएको छ भने अब यो जब जबको कुरा छ नि, अब यो ठ्याक्कै बिर्स्यौँ भने पनि पार्टी धरामा पर्ने खालको स्थिति, सम्झ्यौँ भने फेरि यो कहीँ कतै मदन भण्डारी झल्किने र स्वयं कि त पत्नी नभए एउटा कुरा भन्थ्यो, अब पत्नी नै हुँदाखेरि उहाँलाई चाहिँ फेरि पूर्व राष्ट्रपतिले के पनि भन्नुभएको छ भने विभिन्न भिडियोमा सामान्य पार्टी सदस्य त भर्न पाइनु पऱ्यो नि भन्नुभएको छ, रोइकराई गर्नुभएको छ क्या। त्यसलाई फेरि एमाले चाहिँ होइन तँ अब माथि नै गइस् भनेर चाहिँ त्यसरी पन्छाउन लगाउँदाखेरि कि त जब जब बिर्सिने र जो एमालेमा ब्रान्ड जसले जेसुकै भने पनि मदन भण्डारीकै अलिक बढी ब्रान्ड चाहिँ एमालेमा छ। उहाँलाई त एमाले मात्रै मानेको कुरा त होइन, उहाँलाई त कम्युनिस्ट धारका जति पनि छन्, कम्युनिस्ट होइन गैर कम्युनिस्टले पनि मदन भण्डारी भनेर गर्व चाहिँ गर्नुहुन्छ। त्यो कुरालाई नै बिस्तारै पन्छ्याउन खोज्दाखेरि कहीँ कतै एमाले भोलि ठुलो देशको पार्टी को नेतृत्व गरेको एमाले पछि चाहिँ ठुलो क्षति बिहोरिनुपर्छ कि भन्ने बहस चाहिँ यो किन चाहिँ नपस्न नसकेको होला, यसले कि त जबज र मदन भण्डारी ब्रान्डलाई नै हटाउन खोजेको हो कि भन्ने चाहिँ छ। भोलि यदि केपी ओली पछाडि उहाँ उन्जी चाहिँ केपी ओलीकै बहुमत हुने, केपी ओली पश्चात फेरि यस्तो तब्का आउला, फेरि अब होइन पूर्व राष्ट्रपति नै हाम्रो नेता हुन् भन्ने आयो भने फेरि तपाईँहरूले अब अहिले जति बोलेका कुराहरू शब्दहरू भोलि त्यसलाई फेरि सच्याउनु हुन त राजनीतिमा त्यस्ता कुराहरू सामान्य नै हुन्छन्। एकचोटि एउटाको खरो रूपले चाहिँ समर्थन गरेर जाने, फेरि ठ्याक्कै अर्को पटक होइन यो हामीले कहाँ भनेका छौँ भनेको होइन भन्ने पनि छ। यो कुराले कतै अलिक जिम्मेवार नेताहरूलाई, राजनीतिका भोलि भविष्यमा चाहिँ सम्भावना बोकेका नेताहरूलाई यसले असर पार्छ कि पार्दैन?
ठिक छ, दुईवटा कुरा विशेष गरी, एउटा चाहिँ जबको सम्मान भएन कि, अर्को कुरा चाहिँ सदस्यतामा बन्देज यो दुईवटा छोटकरीमा मैले भने। जब नेकपा एमालेको मार्गदर्शक सिद्धान्त हो जनताको बहुदलीय जनवाद, जुन मदन भण्डारीले प्रतिपादन गर्नुभएको थियो। मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादमा हामीलाई प्रशिक्षण दिने यहीँ हुनुहुन्छ।
ठ्याक्कै तिनवटैको दिनलाई एउटा जोडिहालेँ। एक केपी ओलीले के पनि भन्नुभएको छ भने मदन भण्डारीको दुई तिनवटा चाहिँ अरू अरू केस पनि सार्वजनिक रूपमा भनिदिनु भयो यत्रो वर्षपछि, यो कुराले एमाले क्षति गर्छ कि गर्दैन?
ल मैले जोडिहालेँ। त्यसपछि चाहिँ जनताको बहुदलीय जनवादको पहिलो हिस्सेदार भनेको नेकपा एमाले हो, व्यक्ति होइन, पार्टी हो। पार्टीले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेर आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ र अहिलेको नेपालको सन्दर्भमा र समग्र विश्व अवस्थामा पनि जनताको बहुदलीय जनवाद एउटा चाहिँ नमुनायोग्य नीति हो भन्ने कुरामा हामी सबै सहमत छौँ। र अर्को कुरा, जनताको बहुदलीय जनवाद एमालेको संस्थागत आफ्नो चाहिँ नीति भएको कारणले यो विद्या भण्डारीको मात्रै निजी पेवा होइन। जनताको बहुदलीय जनवाद विद्या भण्डारीले कार्यान्वयन गर्ने होइन, पार्टीले कार्यान्वयन गर्ने हो। अहिलेको हकमा केपी शर्मा ओली पार्टी अध्यक्ष हो, उहाँले पार्टीको नेतृत्व गर्नुभएको छ। संस्थागत धारणा यो हो, पार्टीको संस्थागत विचार यो हो। भोलि विद्या भण्डारी पार्टी प्रमुख भएर आउनुभयो अथवा एबिसी कुनै पार्टी प्रमुख भएर आउनुभयो भने पनि हामीले पार्टी नेतृत्व स्वीकार्नुपर्छ। पार्टी नेतृत्वले गरेका कामहरू अथवा निर्देशनहरू हामीले परिपालना गर्नुपर्छ, सही निर्देशनहरू। र यदि गलत गरेको छ भने त्यसको खबरदारी गर्ने ल्याकत पनि हामीले राख्नुपर्छ। सधैँ पार्टीले गरेको निर्णयलाई चाहिँ गलत भने हामीले सही भन्न सक्दैनौँ। त्यस्तो अवस्थामा हामीले खबरदारी पनि गर्न सक्छौँ, सल्लाह सुझाव पनि दिन सक्छौँ। र अहिले चाहिँ विद्या भण्डारीलाई पार्टीमा नल्याउँदाखेरि जनताको बहुदलीय जनवादको अवमूल्यन हुने हो कि अथवा के हुने हो कि भन्ने कुरामा यसले अर्थ राख्दैन। जनताको बहुदलीय जनवाद विद्या भण्डारी, मैले अघि पनि भने विद्या भण्डारीको मात्रै होइन, पार्टीको संस्थागत हो। जनताको बहुदलीय जनवादलाई माया गर्ने, जनताको बहुदलीय जनवादको व्याख्या गर्ने र जनताको बहुदलीय जनवादलाई आफ्नो मार्गनिर्देशक सिद्धान्तको रूपमा राखेर अङ्गीकार गर्ने पार्टीका हजारौँ लाखौँ कार्यकर्ताहरू नेकपा एमालेमा गोलबन्द छन्। विद्या भण्डारीलाई चाहिँ अहिले चाहिँ बाइपास गर्दा बित्तिकै अथवा विद्या भण्डारीलाई चाहिँ जिम्मेवारी दिँदा बित्तिकै जनताको बहुदलीय जनवाद धरापमा पर्ने हो कि भन्ने यो छैन। किन भन्दाखेरि म पार्टीको अध्यक्ष हो, मेरो परिवार त अरू कुनै व्यवसायमा अथवा कुनै जिम्मेवारीमा रहन सक्छ नि। मैले काम गर्दै गर्दाखेरि मेरो परिवारसँग जोडिएर सबै मैले गरेका कुरा मेरो परिवारले जिम्मा लिइदिनुपर्छ, उसले उत्तराधिकारी बनिदिनुपर्छ भन्ने पनि त होइन, होइन? त्यसैले ठिक छ, पार्टीमा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रपति हुँदै गर्दाखेरि उपाध्यक्ष भएको मान्छे हो, अखिल नेपाल महिला सङ्घको अध्यक्ष भएको मान्छे हो, पार्टीको सिनियर नेता हो। उहाँले आफूले थाहा पाएदेखि पार्टीमा विभिन्न कमिटीमा रहेर महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएको छ। त्यो प्रति नेकपा एमाले सदैव सम्मान गर्छ। गएको पार्टीको चाहिँ हिरक महोत्सव, पार्टी कम्युनिस्ट पार्टी स्थापना भएको 75औँ वर्ष पुगेको उपलक्ष्यमा गत वर्ष गोदावरीमा हामी हिरक महोत्सव मनायौँ। हिरक महोत्सव मनाउँदाखेरि हामीले चाहिँ पार्टीले गर्ने उच्च सम्मान, अहिलेसम्मकै सम्मान हामीले त्यो सम्मान कसैले प्राप्त गरेको छैन। उच्च सम्मानसहित विद्या भण्डारीलाई चाहिँ सम्मानित गरिएको हो। पार्टीले सम्मान गरेकै छैन, होइन? पार्टीले दुई दुई पटक, पार्टीमा विद्या भण्डारी बाहेक अरू थिएन राष्ट्रपति हुनको लागि, अरू व्यक्ति हुँदाहुँदै पनि विद्या भण्डारीलाई दुई दुई पटक पार्टीले राष्ट्रपतिमा सिफारिस गर्यो। यो त्यही पार्टीले नेकपा एमाले चुनाव चिन्ह सूर्य दिएर दुई दुई पटक चुनाव जिताएर राष्ट्रपतिमा पुर्याउने एमाले नै पुर्याएको हो नि। केपी ओली नै पार्टी अध्यक्ष हुँदाखेरि नै उहाँ राष्ट्रपति हुनुभएको होइन। अनि एमाले त सधैँ अवसरै अवसर दिएकै छ त उहाँलाई त। योभन्दा अब 10 वर्ष राष्ट्र दुई कार्यकाल राष्ट्रपति भइसक्नुभयो, पार्टीले नै दिएको हो। पार्टीले आफ्नो पार्टीको स्थापना दिवसको हिरक महोत्सवको रूपमा चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय सम्मानसहित चाहिँ पार्टीको तर्फबाट चाहिँ अहिलेसम्म कसैले नपाएको सम्मान पनि पार्टीले प्रदान गरेकै हो उहाँलाई, होइन? अहिले पनि अब चाहिँ पार्टीमा चाहिँ राष्ट्रपतिको कार्यकाल समाप्त भइसके पश्चात सबैको साझा अभिभावकीय भूमिकामा राष्ट्रपति बन्नुपर्छ। एमालेको मात्र नेता होइन, उहाँ माओवादी काङ्ग्रेस सबैको साझा व्यक्ति बन्नुपर्छ भनेर एमाले राखेको कुरा हो एउटा। अर्को कुरा चाहिँ सदस्यतामा बन्देज गरेको कुरा भन्नेमा चाहिँ उहाँको चाहिँ सम्मानको लागि सदस्यता अहिले नवीकरण नगरेर साझा व्यक्ति साझा रूपमै रहनुहोस् भनिएको हो। साझा व्यक्ति साझा रूपमै रहनुपर्छ, पार्टी विशेष नबन्नुहोस्, किनकि उहाँले पार्टीको सदस्यता त्याग गरेर राष्ट्रपति भएको कारणले अब तपाईँ राष्ट्रको प्रमुख भइसक्नुभयो, राष्ट्रको अभिभावक भइसक्नुभयो, राष्ट्रको अभिभावक भएको मान्छे एमालेको मात्र नेता नबन्नु, तपाईँ राष्ट्रकै प्रमुख भएर भएको व्यक्ति राष्ट्रिय सम्मानका साथ बस्नुहोस् भन्ने मात्रै पार्टीको धारणा हो।
विधान त फेरि तलैबाट आउनु पऱ्यो पार्टी सदस्यता पनि समस्या हो।
भनेपछि यसको मतलब अब यो वर्ष नभए पनि उहाँको जिल्लाबाट फेरि सबैले पार्टी सदस्य सामान्य पदाधिकारीमा ठिक छ, हजुरले भने जस्तै अध्यक्ष हुन्छु फेरि प्रधानमन्त्री हुन्छु भन्ने छैन।
प्रक्रियागत रूपमा
सामान्य पार्टीको मैले जीवन यसमै बिताएँ, म पार्टीलाई सदस्यतालाई सधैँ नवीकरण गर्न चाहिँ मेरो इच्छा छ अथवा म त्यो गर्नुपर्छ भन्दा पनि जबरजस्ती तैँले चाहिँ गर्नै हुन्न, तँ सम्मानित पदमै जा भनेर ढकेल्नु त यो त भोलि सबैलाई अप्ठ्यारो पर्ने विषय जस्तो पनि देखियो क्या।
कतिपय अवस्थामा व्यक्तिको इच्छा भन्दा नि पार्टीको सिस्टम र पद्धतिको कुरा पनि हुन्छ। पार्टीको सिस्टम मान्नु पऱ्यो। पार्टी कार्यकर्ता भइसकेपछि, पार्टीको सदस्यता भइसकेपछि म नेकपा एमालेको वफादार कार्यकर्ता हुँ पनि भन्ने, अनि एमाले चाहिँ मलाई यो गरेर त्यो गरेर जबरजस्त रूपमा चाहिँ सदस्यता मागेर प्राप्त त हुँदैन। त्यही भएर अहिलेको विधान संशोधनमा हेर्नुभयो भने पार्टीको सदस्यता प्राप्ति 6 महिना परीक्षणकाल रहने भनेको छ। अहिले नयाँ प्रस्ताव आएको छ विधान संशोधनमा। पार्टी सदस्यता प्राप्त गर्नको लागि यही कसैले चाहिँ आवेदन दियो भने उसले आवेदन दिएको 6 महिनासम्म उसले सदस्यता प्राप्त गर्न सक्दैन, उसको परीक्षणकाल रहनेछ। त्यो 6 महिनाको परीक्षणकालभित्र उसको आचरण, उसको पार्टीप्रतिको जिम्मेवारी, पार्टीप्रतिको माया लगाव अनि अर्को चाहिँ पूर्व परीक्षा पनि सञ्चालन गर्ने भनेर पार्टी सदस्यता लिनलाई अहिले त्यो चाहिँ प्रारम्भिक टेस्ट गर्ने भनेको छ। यो गरेर मात्रै एमालेको पार्टी सदस्य बन्न पाइन्छ है भन्ने छ। भने विद्या भण्डारीको हकमा उहाँले त्यागेको सदस्यता पुनर्बहाली गर्नलाई त प्रक्रियामा जानु परेन, सिस्टममा जानु परेन, अब छिर्नु पऱ्यो नि त। उहाँको सदस्यता भोजपुरबाट छ अनि केन्द्रीय कार्यालयमा गएर रसिद काटेर समेत सदस्यता नवीकरण त हुन्न। अरू केही होइन, यो पहिलोचोटि भएको हुनाले लामो राम्रो यतिको छलफल गर्ने वातावरण माहौल बनाउनुपर्छ
लामो पनि भयो, राम्रो भयो, राम्रो भयो, ठिकै छ, ठिकै छ,
राम्रो हुन्छ।
बेला बेलामा भन्ने हो।
ठिकै छ।
अन्तमा चाहिँ यो महत्त्वपूर्ण समय उपलब्ध गराएर यहाँ आउनुहुने पत्रकार महासङ्घका जिम्मेवार साथीहरू, त्यसै गरी विभिन्न सञ्चार क्षेत्रमा आबद्ध साथीहरू सबैलाई म नेकपा एमाले रुकुम उत्तर पूर्वको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सुरुदेखि अन्तसम्म यहाँ रहनुभएका पार्टीका प्रदेश कमिटीका सदस्य, प्रदेश सल्लाहकार परिषद सदस्य, कार्यालय सचिव लगायत पार्टीको विभिन्न जिम्मेवारी र विभिन्न सञ्चार क्षेत्रमा आबद्ध साथीहरूलाई पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। पार्टीसँग सम्बन्धित त्यस्ता केही छलफल, अन्तर्क्रिया, गुनासा केही भएमा यहाँहरूले हाम्रो पार्टीका जुन जुन तहका व्यक्तिको बिचमा विषयमा अथवा चाहिँ जुन जुन कमिटीको विषयमा केही समस्या उत्पन्न हुन्छ त्यो भइदियो भने हामी यहाँहरूले सिधै हामीसँग राख्नुभयो र हाम्रो रायसहित लिनुभयो भने अझै सुनमा सुगन्ध हुन्छ। विगतमा गर्नुभएको छ, त्यो नगरेको हामी भन्दैनौँ। अझै पनि हामीप्रति उठेका कुराहरू, प्रश्नहरू, जस्तो मानव कोइलीकै विषयमा पनि एमाले जोडिरहेछ, के हो खास तपाईँहरूको कुरा धारणा भनेर कसैले भनिदिएको भए पनि हामी धारणा राख्थ्यौँ होला। अब धारणा कसैले नसोध्दै आफै राख्न पनि मिलेन होइन। धारणा त मैले दुई तिनचोटि स्ट्याटसमा त फेसबुकमा पनि लेखेँ, मैले पार्टीको तर्फबाट आफै कोइलीको बुवा आमालाई भेटेर आएँ, अनि त्यसपछि चाहिँ आफ्नो कुरा पनि राखेँ। तर कम्तीमा यस्ता जोडिएका विषयहरू जोडिँदाखेरि चाहिँ के हो त तपाईँहरूको धारणा भन्ने कुरा कहिले काहीँ सोधिदिनु भयो भने हामी राख्नको लागि अलिक सहज हुन्छ। र महत्त्वपूर्ण समयको लागि पुनः धन्यवाद दिँदै हामी सञ्चारकर्मी साथीहरूको लागि मल्ल होटलमा खानाको व्यवस्थापन गरिएको छ। हामी सबै खाना खाएर छुट्टिनेछौँ।